हेलो एन्ड नमस्ते, म विश्वराम बलामी। आजको यस नेस खबर अन्तर्गत सञ्चालन भएको यो आइसिटी हस्ती कार्यक्रममा मेरो सामु हुनुहुन्छ विजय कृष्ण श्रेष्ठ। उहाँ आफै एउटा यस्तो हस्ती हुनुहुन्छ आइसिटी इन्डस्ट्रीको नेपालको, जसलाई मैले परिचय गराइरहनु पर्ला जस्तो मलाई लाग्दैन। उहाँ पेसाले या भनौँ एकाडेमिक हिसाबमा उहाँ इलेक्ट्रिक इन्जिनियर हुनुहुन्छ र उहाँले एमबिए पनि गर्नुभएको छ। त्यस्तै गरी उहाँले एउटा लाइफमा बेल्ट्रोनिक्स नामक एउटा संस्था इस्टाब्लिस गरेर यो नेपालको सूचना प्रविधि क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यसै गरी उहाँ क्यान महासङ्घको पास प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यसबाहेक पनि उहाँ यस्तो व्यावसायिक घरानाबाट बिलोङ गर्नुहुन्छ कि उहाँको बुवा बाजे एक हिसाबले भन्नुपर्दाखेरि उहाँ व्यापारिक घरानामा जन्मिनु भएर यो जुन IT इन्डस्ट्रीमा लाग्नुभएको जस्तो मलाई लाग्छ। उहाँ नेपालको इन्सुरेन्स क्षेत्र भन्नुहोस् या ब्याङ्क क्षेत्र भन्नुहोस् या हाइड्रो पावर भन्नुहोस् या इभी गाडीहरूको क्षेत्र भन्नुहोस् या उहाँ पायनियर हुनुहुन्छ। उहाँले यी क्षेत्रहरूमा महत्त्वपूर्ण भूमिका र उहाँको परिवारको महत्त्वपूर्ण भूमिका हामी पाउँदछौँ। र एक हिसाबले भन्नुपर्दाखेरि नेपालमा पब्लिक लिमिटेडको सुरुवात उहाँकै परिवारबाट भएको जस्तो मलाई लाग्दछ। सुरु गरौँ आजको कुराकानी। विजय सर, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, धेरै खुसी लाग्यो। यहाँलाई धेरै धेरै स्वागत छ र धन्यवाद पनि है सर। अब यहाँलाई त मैले भनिहालेँ कि सुरुमै होइन, यहाँ त एक हिसाबले भन्दाखेरि नेपालको एउटा व्यापारिक एउटा फ्यामिलीमा जन्मिनुभएको व्यक्ति कसरी यो IT इन्डस्ट्रीमा या आइसिटी इन्डस्ट्रीमा उहाँ तपाईँलाई के कसरी जोस जाँगर चल्यो कि तपाईँ यो इन्डस्ट्रीमा हाम फाल्नुभयो?
ल, अहिलेको तातो तातो सन्दर्भमा हाम्रो शिक्षा मन्त्रीमा हाम्रो महावीर पुन नियुक्ति गर्नुभएको छ। उहाँ पनि एउटा वैज्ञानिकको हिसाबले चिन्नुहुन्छ र उहाँको पुस्ताभन्दा अगाडि अब एक किसिमले आविष्कार उहाँले खोल्नुभएकै आविष्कार केन्द्र, एक किसिमले त्योभन्दा उहाँको पुस्ता अगाडि, उहाँ जन्मनु अगाडिको आविष्कार केन्द्र सायद बेल्ट्रोनिक्स थियो कि भन्ने मेरो सजेसन।
ओ ओके,
तर हाम्रो परिचय भएको छैन, भेट भएको छैन र उहाँलाई भेट भयो भने यही कुरा भन्नेवाला थिएँ।
म चिन्छु उहाँलाई होइन, म भेट भयो भने म पनि विजय सरले यस्तो भन्नुभएको थियो भनेर भन्नु होला सर, प्लिज।
र उहाँले अब भनौँ नयाँ नयाँ आइडिया खोजमा छ हुनुहुन्छ भने उहाँको आविष्कार त उहाँलाई थाहै छ।
हजुर, ओके,
मेरो जमानाको आविष्कारहरू मेरो सजेसन मैले रोनास नासलाई पनि दिएको थिएँ।
हजुर हजुर,
त्यस बेलाको नेपालमा नेपाली इन्जिनियरले बनाएको, डिजाइन गरेको, प्रड्युस गरेको, म्यानुफ्याक्चर गरेको, बजारमा ल्याएको, चलेको, डिमान्ड भएको कुराहरू अहिलेलाई त सान्दर्भिक नहोला, तर त्यस बेलालाई त यो IT industry lunch गर्नेमा खुब मद्दत गराएको थियो। त्यो कुराको सानो म्युजियम बन्यो भने त्यो सामान स्याम्पलहरू दिन म इच्छुक छु र जेनेरेसन जेनेरेसनले त्यो रुट थाहा हुन्छ नेपालको इलेक्ट्रोनिक्सको एभोल्युसन, नेपालमै बनेको, नेपाली इन्जिनियरले गरेको आविष्कारहरू।
ओके ओके, ओके,
कुनै कुनै चाहिँ विदेशी सामान आएर पनि विदेशीले गर्नु नसकेको इम्प्रुभमेन्ट, विदेशी सामान नेपालमा चल्दा पनि जल्ने, काम नलाग्ने, थ्रोथ्रो हुने, त्यस्तोलाई फाइन ट्युनिङ गरेर त्यसलाई पनि इम्प्रुभ गर्नु सकेको नेपाली बुद्धिले, नेपाली इन्जिनियरले, त्यस्तो इक्जाम्पलहरू भएको समेत भएकोले त्यो चाहिँ इतिहासले सम्झाउनु पर्ने जस्तो मलाई लाग्छ।
ओके, ओके ओके।
त्यो एउटा मेरो सानो इन्ट्रोडक्सन।
अब कुनै बेलामा होइन, म पनि यो बेल्ट्रोनिक्सको इम्प्लोइ नै थिएँ है। अब I think यो 97 98तिरको होला होइन। त्यो बेलामा बाई the way यो हाम्रो बेल्ट्रोनिक्स चाहिँ कति सालमा स्थापना गर्नुभएको हजुरले?
अब इन्फर्मली त घरबाट चलेको यो 1989बाट फर्मली दर्ता भएको, त्योभन्दा अगाडि 5 वर्ष 10 वर्षै अलिअलि चलेको थियो कि अलिअलि अलिअलि।
ए
अनि यो पछि चाहिँ फर्मली पसली बजारमा राखेर दर्ता गर्ने काम 1989मा भएको।
तर 81मा भनेर हामीले भन्ने गर्थ्यौँ है, काम चाहिँ त्यो बेलामा दर्ता हुनुपर्ने त्यो त्यस्तो पनि थिएन त्यो।
भएपछि त्यो काम त धेरै त्यस्तो कुनै प्रावधान थिएन, काम गर्न पाए हुन्थ्यो, पुग्थ्यो।
ओके, अनि सुरुवात चाहिँ कहाँबाट गर्नुभयो? मतलब के प्रडक्टहरू उत्पादन गरेर हजुरले?
यसमा रहस्य कसरी आयो भने बजारमा के निकाल्ने भन्ने त प्रडक्ट, न्यू प्रडक्टको च्यालेन्ज छँदैछ। मेरो अनुभव त्यस बेला के थियो भने मेरो घरायसी जिन्दगीमा जब मैले केही चिज चाहियो र बजारमा पाएन भने आफैलाई बनाउनु पर्यो, आविष्कार बनाउनु पर्यो। अनि पछि रियलाइज भयो मलाई काम लाग्छ भने अरूलाई पनि त काम लाग्ला। अनि त्यहाँबाट व्यापारीकरण भयो। अब जस्तै अहिले अब कुर्मानजीले गरेर लोड सेडिङ हाम्रो देशमा छैन, तर त्यस बेला लोड सेडिङ हुँदा आफ्नै बच्चा, पहिलो बच्चा जन्मेपछि राति रुन्थ्यो, उठ्थ्यो, रुन्थ्यो, न्यापी चेन्ज गर्नु पर्थ्यो, बत्ती छैन, लोड सेडिङ, बत्ती निभ्ने, गर्ने के?
ओके
अब मैनबत्ती बाहेक उपाय छैन, अब बच्चाको अगाडि मैनबत्ती त डेन्जरस।
ओके,
त्यसपछि अरू कमर्सियल प्रडक्ट के छ? अब यो बिहा स्याहामा लाल पम्प गरेर त्यो अब अहिलेको जमानाले त्यो देखेको पनि छैन।
लालटिन हो ल।
र इमर्जेन्सी लाइट भनेर हल सलमा, फिल्म हलमा मोटरसाइकलको ब्याट्री राखेर, मोटरसाइकलको हेडलाइट राखेर एउटा बाकसमा राखेर एक्जिट भन्ने त्यति मात्र थियो, अरू उपाय नै थिएन। अब कोठामा त दिनदिन चाहियो। अनि म ब्याङ्कक जाने बेला, त्यस बेलाको व्यापार, ब्याङ्कक जाने बेला त्यहाँ चाहिँ ब्याट्रीबाट चल्ने बत्तीहरू देखियो। अब ब्याङ्ककमा त्यसको फेरि युज चाहिँ अर्कै कारणले थियो।
Okay
उनीहरू एग्रिकल्चरमा दिनमा मात्र नपुगेर राति पनि गर्थ्यो, राति अँध्यारो हुने, ट्र्याक्टरको बत्ती त अगाडि मात्रै देखाउँछ, वरिपरि देखाउँदैन।
okay okay
अनि ट्र्याक्टरमा त ब्याट्री छ, त्यो ब्याट्रीबाट ट्युबलाइट बाल्थ्यो, ट्युबलाइट त वरिपरि देखाउँछ।
okay
त्यो एप्लिकेसनलाई इलेक्ट्रोनिक चोक, नर्मल चोक होइन, अब यो सबै भाषा अहिलेहरूले बुझ्दै बुझ्दैन।
okay
electronic चोक त्यो गह्रौँ चोक हुन्थ्यो भने यो इलेक्ट्रोनिक अब नर्मल चोक जस्तो थियो भने इलेक्ट्रोनिक चोक भेट्यो, 12 भोल्ट ब्याट्रीले बत्ती बल्छ। अब त्यही चिज नेपालमा आएर आफ्नो कोठामा चलाएँ, काम गऱ्यो, ल अरूलाई पनि काम लाग्छ। अनि त्यस बेला 1 2 गर्दा अब भनौँ त्यस बेला नाङ्लो खोलिसकेको थियो, नाङ्लोको किचनमा राख्यो,
ओके, त्यो बेला नाङ्लो खोलिसकेको थियो।
बत्ती खोलिसक्यो, मभन्दा पुरानो थियो, नाङ्लो खोलेको थियो।
ओके ओके,
1 1 1 1 गरेर धेरै ठाउँमा राखियो। धेरै भने त्यस बेलाको इकोनोमी अनुसार 100 ठाउँमा राख्नु पाएको छैन। त्यहाँ कसले नयाँ बिजुली स्टेसन बलि चालु भयो, त्यसपछि लोड सेडिङ हट्यो, मेरो काम खत्तम। अब मेरो बजार गयो, म गर्ने के, बोर भयो। तर नसा चढ्यो, मैले केही गरेँ, नेपाली भएर इन्जिनियर भएर केही गरेँ, बजारमा त्यो युजफुल थियो, सबैले हा हा गर्यो, कसैले अब त्यतिका इन्जिनियर त्यस बेला कम होला, त सबै सरकारी जागिर, कसैले प्राइभेटमा खोलेकै छैन। र मैले सरकारी जागिर पनि खाएन, प्राइभेटमा बसेर डिजाइन गरेर एसेम्बल भनौँ, डिजाइन भनौँ, इन्टिग्रेट गरेर त्यसलाई ब्याट्री चार्जर चाहियो, ब्याट्री चाहियो, अप्टिमाइज गर्नु पऱ्यो। त्यो प्रडक्ट निकाल्दा सबैले वाह वाह गर्यो, ओहो विजयकृष्ण बेल्ट्रोनिक्स। अब त्यस बेला बेल्ट्रोनिक्सको नाम पनि भएको छैन।
Oh yes yes,
मैले राखेको नाम Belco light, better electric light company, Belco light हो।
okay okay, नयाँ कुरो थाहा पायो। हो हो,
अब बेल कहाँबाट आयो? मेरो बुवाको नाम बेलकृष्ण,
ए बेलकृष्ण, ओके।
त्यहाँबाट बेल आयो, बेलको लाइट। अब त्यसपछि पछि लाइट बाहेक अरू प्रडक्ट भएपछि अब बेलको लाइटले मात्र पुगेन, त्यसपछि अनि बेल्ट्रोनिक्स भन्ने त्यहाँ चाहिँ सृजना भयो। त्यो इतिहास एउटा।
अब यो छ नि सर, मैले अब यहाँ जानकारी गराउनु पर्दाखेरि म पनि अब कुनै बेलामा बेल्ट्रोनिक्सकै स्टाफकै रूपमा मैले काम गरेको थिएँ। त्यो बेलामा जुन बेल्ट्रोनिक्सको प्रडक्टहरू छ नि, जस्तो कि भोल्ट कार्डहरू भयो, अनि आएर तपाईँ स्टेबलाइजरहरू भयो, अनि इभन युपिएसहरू पनि भयो होइन, इभन अब वाटर लेभल कन्ट्रोलर होइन, मलाई अहिले पनि कण्ठ छ मेरो त्यो प्रडक्टहरू होइन। तर हामीभन्दा भनौँ या बेल्ट्रोनिक्सभन्दा पछाडि जुन जन्मिएको जस्तो कि टिपी लिङ्कहरू, यो जुन अर्को कम्पनीहरू जुन नाम त नलिउँ होइन, उहाँहरू कति पछि जन्मिएको मतलब स्टाफ आएको कम्पनीहरूको प्रडक्टहरू चाहिँ अहिले वर्ल्ड वाइडमा यस्तो मार्केट लिइरहेछ। तर हामीले चाहिँ किन यस्तो वर्ल्ड वाइडमा कम्पिट गर्न सकेनौँ? तपाईँको विचारमा के लाग्छ? तपाईँ के लाग्छ तपाईँलाई यो
नेपालको मार्केटै सम्हाल्नु अब वान म्यान सो भनौँ न। म मेरो बेल्ट्रोनिक्स नाम राख्दा मैले बाइलाइन चाहिँ इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक इन्जिनियर्स राखेँ प्लुरलमा, तर I was the only engineer. त्यहाँ मिस्त्री इलेक्ट्रोनिक मिस्त्री पनि नपाउने, अनि सबैको सरकारी जागिर, अनि आफूले मात्रै गरेर साध्य छैन।
यसमा चाहिँ सर म एउटा हजुरलाई मैले अब हजुरहरूले जुन एउटा वान म्यान सो भन्नुभयो होइन, यसमा भनेको एक हिसाबले गर्दा इन्भेस्टमेन्टको पाटो हो नि होइन। मलाई जहाँसम्म लाग्छ यहाँहरू यस्तो फ्यामिलीबाट बिलङ गर्नुहुन्छ, सायद मेरो चाहिँ इन्भेस्टमेन्ट त तपाईँहरूलाई समस्या थियो जस्तो त लाग्दैन कि नेपालको एउटा गभर्मेन्ट पोलिसीले हो या के हो तपाईँहरूको, या अन्य भनौँ न तपाईँहरूको बिजनेस व्यवसायमा डिसेन्ट्रलाइज भएर हो कि के हो हजुरको?
यो अर्ग्यानिक ग्रोथ भन्ने कुरा कन्सेप्टमा आफू ग्रो गर्नु पऱ्यो, त्यसलाई सपोर्टिङ गर्नुलाई अरू स्टाफ चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो, अनि त्यसपछि अलिक ग्रोथ बेटर हुन्छ, बढी हुन्छ, त्यसपछि फेरि ग्रोथ चाहिँदै गर्छ व्यक्तिको, कम्पनीको, देशको, त्यही मोडल हो। त्यसमा हामीले ट्राई गर्दा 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 कुनै बेला हाम्रो स्टाफ 100 जना पनि पुगेको थियो।
हो,
अब अहिले चाहिँ राइट साइजिङ गर्दाखेरि सक्दा
म हुँदाखेरि 108 जना कति होइन, मैले नै एचआर हेर्थेँ होइन त्यो यसमा होइन।
यो अनि विदेशमा जाँदा चाहिँ गफ हुँदा तिम्रो टर्नओभर कति छ, कारिन्दा कति छ भन्यो भने नेपालको त भनेर त लाजै लाग्ने। अनि मैले के भन्थेँ भने ल इन्डियाभन्दा 45 times less population into 45 गर, अब 100 इन्टु 45 4500 इन्डियन कम्पनीमा 4500 व्यक्तिको कम्पनीको साइज भनेपछि हो र भन्ने त्यस बेला मात्र इम्प्याक्ट हुन्थ्यो।
ओके,
त्यस्तै अमेरिकामा त पपुलेसन कुरा गर्ने कुरा आएन, ओन्ली टाइम साइन्स मोर। अनि त्यहाँ चाहिँ जिडिपी डलरको कुरा गर्थ्यो होइन, मिनिमम वेज तिमीहरूको यति छ, 100 जनाको मिनिमम वेज मैले राखेँ भने तिमीहरूको कति मिलियन डलर भयो। त्यसरी त्यसरी प्लेसमेन्ट गर्नु परेको थियो, नत्र त नेपालको मात्र कुरा गरे पनि लाजै मर्ने विदेशमा।
होइन होइन होइन, मलाई त्यो बेल्ट्रोनिक्सको हुन त अब धेरै कुरा सम्झना छ सर। त्यसमध्ये पनि मैले आफैले बेल्ट्रोनिक्स छोडिसकेपछि नि मैले एउटा कुरा चाहिँ मैले त्यो भनौँ इम्प्लिमेन्ट गरेको भने जुन लास्टमा स्टाफहरू चाहिँ घर जान्छ नि, त्यो बेलामा एउटा तपाईँले दिउँसभरिको रिपोर्ट लेखेर मात्रै जानु भन्ने एउटा त्यो नियम थियो नि होइन। त्यो एउटा कुरा चाहिँ मलाई बडा राम्रो लाग्छ क्या सर। त्यसलाई मैले आफ्नो कम्पनीमा पनि युज गरिरहेको छु हेर्नुहोस् होइन। आजको दिनमा पनि मैले आज एक हिसाबले के भन्दाखेरि कुनै कामले गरेको छैन भने पनि त्यो त आज दिउँसभरिमा के गर्यो भनेर लेख्नु त पऱ्यो नि होइन, त्यसको लागि पनि काम गर्ने रहेछ क्या स्टाफहरू। अनि मलाई त्यो राम्रो लागेर आज मैले मेरो कम्पनीमा पनि होइन त्यो अहिले इम्प्लिमेन्ट गरिरहेको छु क्या सर होइन। त्यसैले मैले चाहिँ अब हजुरको जुन बेल्ट्रोनिक्सको बाट मैले के सिकेँ भन्दाखेरि मैले हुन त धेरै कुरा सिकेँ होइन। अब मलाई के लाग्छ भने आज भनौँ न एक हिसाबले म ले जति पनि टेक्निकल IT लाइनमा जति पनि म अहिले अगाडि बढिरहेको छु, सायद मेरो जन्ममा यो बेल्ट्रोनिक्समै सिकेको कारणले नै हो जस्तो लाग्छ मलाई होइन। बेल्ट्रोनिक्स भनेको it's like university जस्तो लाग्छ होइन। अब आज बजारमा हेर्नुभयो भने कि बेल्ट्रोनिक्सको प्रडक्ट छ मार्केटमा कि अब मर्कन्टाइलको प्रडक्ट छ, पहिला आजभन्दा त्यसो बेलाको कुराहरू होइन।
त्यस बेला
अनि त्यसैले यो कुराहरू छ। अब यो कुरा त भइहाल्यो होइन। अब क्यान महासङ्घको पनि हजुर पूर्व अध्यक्ष हुनुहुन्छ होइन। अनि क्यान महासङ्घको पनि एकताल सानो एउटा बताइदिनुहोस् न, तपाईँ क्यान महासङ्घमा कसरी इन्भल्भ हुनुभयो, यसरी त्यहाँ गएर के के खालको च्यालेन्जेसहरू भेट्नुभयो होइन, त्यो त्यहाँ पहिला हजुर जाँदाखेरि क्यान महासङ्घ कस्तो थियो, एकताल सरसर्ती फेरि रिमाइन्ड गरिदिनुहोस् न।
अब कम्प्युटरहरू आउन थालेपछि म कम्प्युटरको मान्छे होइन, म त इलेक्ट्रिकल इलेक्ट्रोनिक मान्छे हो। अनि कम्प्युटर जमाना नेपालमा आउन थालेपछि मर्केन्टाइलले कुनै कम्प्युटर बेच्थ्यो, कास्टले कुनै कम्प्युटर बेच्थ्यो, अरू ह्युलेट प्याकर्डले कुनै कम्प्युटर बेच्थ्यो। अनि बिग्रिया बेला म बेल्डोन्समा पठाउने बनाउनु दिने। उनीहरूले त रिपेयर विङै राख्नु, मेन्टेनेन्स विङै राख्नु परेन, बेल्डोनिसलाई सबै अफ छोरी गर्ने। अनि त्यो रियलाइज गरेपछि why not, अब उनीहरूले मेरो सेवा लिएर उनीहरू प्रस्पर हुने, म चाहिँ कुनामा रिपेयर सप भएर बस्ने, मैले भएन भनेर मैले पनि कम्प्युटर लाइन छुन थालेँ। त्यो भएर मात्र कम्प्युटर लाइन तानेको। अब कम्प्युटर लाइन अवेरनेस भएपछि सङ्घको कुरा उठ्यो। अगेन बेसिकली म कम्प्युटरको त्यति प्रोग्रामिङ छ भने त्यो के पनि अलिअलि बेसिक त्यस बेला थियो, थाहा भए मान्छे, तर त्यसमा तानियो। र फर्स्टमा त फर्स्ट काउन्सिलमा कमेरा कार्य समितिमा म थिएँ, सञ्जीव राजभण्डारी मर्केन्टाइल अध्यक्ष। अनि 2 वर्ष टर्म सिद्धिएपछि उहाँ बडो चलाखी भएर मलाई छोडेर जानुभयो होइन। अब अरू उहाँले छोडेपछि कसले गर्ने भन्यो, मलाई त्यहाँ माथि राख्यो, जबकि म कम्प्युटरको मान्छे होइन। तर त्यस बेला चाहिँ हट टपिक नेचुरली थियो कम्प्युटर। इन्फोटेक पनि स्टार्ट गऱ्यौँ, ब्लु स्टारमा ज्ञान इन्फोटेक स्टार्ट गऱ्यौँ।
Can इन्फोटेक, हजुर,
त्यस बेला विज्ञान प्रविधि मन्त्रालयसम्म पनि थिएन
ओके ओके, यस यस, हो विज्ञान तथा प्रविधि मन्त्रालय हुनुभन्दा पहिला क्यान महासङ्घ थियो।
है, अनि क्यानमा थियो। त्यसपछि फेरि नेसनल प्लानिङ कमिसनमा पनि के हो कम्प्युटर, के हो यो, उनीहरूलाई पनि के पनि आइडिया छैन। त्यहाँ पनि त्यस बेला हामी नेक्स्ट नेक्स्ट जी थियो, जेन जेड थियो, उनीहरू चाहिँ पुरानो होइन, कुनै के पनि आइडिया थिएन। अनि उनीहरूले हामीसँग सल्लाह लिन्थ्यो, के हो यो इन्टरनेट भने के, इमेल भने के, अब देशले के गर्नु पर्यो, उनीहरूले सल्लाह हामीसँग लिन्थ्यो। अनि साइन्स एन्ड प्रविधि मन्त्रालय आएपछि त्यहाँ फेरि सबभन्दा लास्ट चोइस, कुनै पनि मन्त्री कहीँ अटेन भने त्यहाँ चाहिँ थन्काइदिने, थन्काउने ठाउँ।
हो, त्यो त हो नै, त्यो हामीले पनि फिल गरेको होइन।
हजुर। अनि उनीहरूलाई अब त्यहाँ सचिव आउँछ, उसलाई के थाहा, पुरानो होइन, उनीहरूले त मन्त्रालय घुमेको मान्छेको आधारमा सचिव भइन्छ। अब सहसचिवलाई के थाहा, भर्खर भर्खर आएको के पनि थाहा छैन। अनि हामीसँग हामीले सल्लाह दिनु पर्थ्यो। त्यस बेला नेसनल कम्प्युटर एउटा थियो, त्यो एउटा सेन्टर त्यो एउटा थियो, त्यहाँ अलि ट्रेनिङ सेनिङ भएको मान्छेहरू होला।
राष्ट्रिय कम्प्युटर केन्द्र।
अब जनगणना सनगणना त्यस बेला धेरै पुरानो टेक्नोलोजीले गरेको थियो। र मैले त्यसको इन्ट्रेस्टिङ पातो के भयो भने 2 वर्षको टर्म, 2 वर्ष सिद्धिएपछि फेरि अर्को मान्छे कोही नभएपछि मलाई रिपिट गरायो। सो 4 वर्ष त्यहाँ बित्यो। 4 वर्ष निस्किएपछि मलाई के भयो, एज अ कम्प्युटर अध्यक्ष, सङ्घको अध्यक्षले इन्टरनेट IT company आइएसपीहरू सबै एन्करेज गरेर एस्टाब्लिस गराए, जस्तै वर्ल्ड लिङ्क त्यस बेला भर्खर भर्खर फर्म गरिरहेको थियो। उनीहरू कहाँ पुगिसक्यो, म nowhere. So I was behind in the computer sector that I helped to launch in the country, but then I myself and my company was behind in that race. त्यो एउटा कुरा। अर्को के भन्नु खोजेको थिएँ अहिले बिर्सिसकेँ, ल भन्दै गर्नु।
हजुर। अनि यो छ नि सर, यो नेपालको सूचना प्रविधि क्षेत्रमा अहिले जुन यहाँले जुन अपकमिङ जुन जेनेरेसन, न्यू जेनेरेसन जेनजी भनौँ न अहिले होइन, उहाँले जुन एउटा आउटसोर्सिङको बिजनेसहरू गरिरहनु भएको छ नि होइन, अब यहाँलाई त्यो के लागिरहेछ? उहाँले जुन नेपालमै बसेर विदेशीहरूको कामहरू गरिरहनु भएको छ होइन, अहिले त नेपालमा अब राष्ट्र ब्याङ्कले पेमेन्ट गेटवेको पनि राम्रो व्यवस्था गरिदिएछ होइन, अरू नेपालमा पनि एउटा राम्रो राम्रो एउटा भनौँ न अब यहाँ यसै भन्दाखेरि अब यो कीर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर यति पैसा उति पैसा कमाउँछ भन्नेसम्म भइसके होइन। यहाँलाई के लाग्छ यो तपाईँहरूको जुन पालाको कुरा र अहिलेको पालाको कुरामा how you compare?
त्यही त, यही सन्दर्भमा अब धेरै कुराहरू हुने भयो। भर्खर भर्खर नेपालको आँखा खोल्न थालेको थियो र इन्डिया वाज the example. बेङ्गलोरमा IT पार्कहरू खुल्यो। अब म पनि टोलीमा परेको थिएँ, त्यो IT park हेर्न जाने टोलीमा। त्यसपछि अर्को एउटा सन्दर्भ इयर 2000को पछि कुरा गरौँला, त्यो पनि नयाँ नेक्स्ट जेनलाई त थाहै नहुने कुरा, जेन जेडलाई। अब IT park हेर्न गएपछि नेपालमा पनि त चाहियो भन्ने किसिमले
हामी त जेन जेडको पऱ्यौँ नि, हाम्रो पालामा जेडै भन्थ्यो होइन।
अनि IT park इत्यादि कुरा। अनि इन्डियामा त अब इन्फोसिस भयो, त्यस्तो सक्सेसफुल भइरहेको थियो। अब अहिले त्योभन्दा त कति कति हो, त्यस बेलै त्यस्तो सक्सेसफुल, नेपालमा किन नगर्ने त भन्ने सन्दर्भमा मेरो पिच लाइन चाहिँ the American companies operating in India, Nepal is a better place than India. India त्यत्रो हाम्रो अगाडि छ, तर मेरो pitch Nepal is a more fertile place than India for IT. कहाँबाट, how do you justify that? होइन, हामी ऊ कहाँ ऊ चन्द्रमा पुगिसक्यो, हामी भर्खर भर्खर ढोका खोल्दैछौँ। मेरो भनाइ इन्डियाको economy is so much bigger, so much diversified. हामीसँग उनीहरूसँग नेभी छ, हामीसँग नेभी छैन। उनीहरूसँग एयरफोर्स छ, हामीसँग एयरफोर्स छैन। उनीहरूसँग माइन्स छ, हामीसँग माइन्स छैन। उनीहरूको सिप छ, सिप डकयार्डहरू छ, के के छ, के के छ इकोनोमी। उनीहरूको रेलवे छ, हाम्रो रेलवे छैन। उनीहरूको हरेक वर्षको ग्रेजुएट हुने, पास हुने, ग्रेजुएट हुने कति छर्छ इकोनोमीभरि भने नेपालमा त के पनि छैन, कहाँ जाने, के डक्टर कि engineer. So the top cream चाहिँ उनीहरूको छर्छ, हामी कहाँ त इन्ट्याक्ट छ। सो त्यो ट्याप गऱ्यो भने we have better quality average than even India. इन्डियाको त्यस्तो सक्सेस हुनसक्छ भने नेपालमा त झन् कति हुने भयो, इजी फर्टाइल ग्राउन्ड
होइन, यसै यस सम्बन्धमा छ नि सर, हामीले यो 74 सालतिर होला हाम्रो जाइकाको सहयोगमा हामीले क्यान महासङ्घले एउटा सर्वे गरेका थियौँ कि sir, we are 35% cheaper than India. यो डलरको त हिसाबै नगर्नुहोस्, अमेरिका यिनीहरू बेलायत यिनीहरूको त दाँजोमा त धेरै सस्तो छौँ हामी होइन, आउटसोर्सिङ IT enable सर्भिसेसको कुरा गर्दाखेरि होइन। तर मलाई त्यति बेला पनि एउटा कुरा चाहिँ के लाग्थ्यो भन्दाखेरि यति सस्तो हुँदाखेरि हाम्रो एक्चुली यो IT is knowledge based industry होइन, यसमा त जहाँ बसेर गरे पनि there is no त्यो डजन्ट म्याटर नि होइन। त्यो हिसाबमा नेपालले चाहिँ भनौँ एक हिसाबले पोलिसी लेभलमा अलिकति गभर्मेन्टले चाहिँ फेसिलिटेट गरिदियो भने त नेपालमा त IT industry त बुम हुन्छ नै जस्तो लाग्थ्यो त्यो बेलामा होइन, अहिले पनि त्यस्तै लाग्छ मलाई होइन।
एकदम
एनिवे अब यो कुराहरू त भइहाल्यो सर होइन। अर्को यो जुन इभी गाडीहरूमा पनि यहाँले पहिला सफा टेम्पूको पनि हजुरहरूले नै लन्च गर्नुभएको थियो नेपालमा होइन?
त्यसको ब्याकग्राउन्ड युएसएडले सफा टेम्पोको एक्सपेरिमेन्ट गर्यो, चलाएर देख्छ चल्छ भनेर मोडल गर्यो, एक दुई वर्ष चलायो।
हजुर,
अब युएसएडले त सरकारी निकाय, उनीहरूले चलाइराख्नु त कुरा आएन, they are not contractors, they not ठेकदार। उनीहरूले प्राइभेटलाई ह्यान्डओभर गर्नु खोज्दा हामीले बिड गरेर जितेको त्यो कन्ट्र्याक्ट, बिड गरेर जित पाएको।
ओके ओके
अनि त्यसलाई मैले होइन, group of engineers, mostly Saint Xavier चाहिँ भन्नु इन्जिनियर्स, मोस्टली इन्जिनियर्सले ओहो नेपाललाई त एकदम ठिक भनेर गऱ्यौँ, राम्रो भयो।
okay सेन्सर हजुर,
तर अब त्यहाँ कहाँ फेल खायो भने त्यो सक्सेस भयो भने गाडीको इम्पोर्ट बिजनेस त धक्क पर्ने भयो।
ओके,
इम्पोर्टरहरूले सरकार कहाँ गएर नेपालको राजस्व के हुन्छ, अहिलेको इभीमा पनि त्यही डिबेट चलिरहेछ।
यस यस
240, 40, 50% राजस्व गाडीबाट आउने, यहीँ असेम्बल गरेर सफा टेम्पो बेच्यो भने त नेपाल टाट पर्दैन, राजस्व छोड्न सक्छ तिमीले भनेर कुनै बेला हामीले एकैचोटि 500-600वटा एक वर्षमै प्रड्युस गरेर छ्याप छ्याप भएर Kathmandu had overtaken Bangkok as the EV capital of the world.
हो।
ब्याङ्ककमा अहिले थियो, त्योभन्दा अगाडि टुकटुकलाई रिप्लेस गरेर त्यसपछि ढ्याममै ब्रेक लाग्यो, रुटी नदिने हामीले, त्यो त चल्नु पऱ्यो कतै, अनि कहाँबाट घाँटी समात्यो भने रोटी नदिने, हामी जति बनाउन कहाँ चलाउने, रोटी थामिदिएपछि खत्तम।
अब हामी यो ब्याङ्किङ क्षेत्रमा पनि या इन्सुरेन्स सेक्टरमा अब यहाँको अनुभव, यो यहाँको योगदान होइन, हाइड्रो पावरमा होइन? जस्तो कि तपाईँको ब्याङ्किङ क्षेत्र भन्नुहुन्छ भने हजुरको पारिवारिक एउटा पृष्ठभूमि ब्याङ्किङ क्षेत्र, इन्सुरेन्स क्षेत्र अनि आएर हाइड्रो पावर होइन, यिनीहरू क्षेत्रहरूमा मैले थाहा पाएको छु होइन। अब यसमा चाहिँ यहाँको अनुभव यो जुन कस्तो रह्यो?
यसमा मैले भन्दा मेरो दाई प्रेमकृष्ण श्रेष्ठले, उहाँ इकोनोमिक्स इन्डियाबाट गर्नुभयो।
हो।
अनि त्यस बेला उहाँको साथी सर्कलमा हाम्रो पूर्व अर्थमन्त्रीहरू डाक्टर बद्रीप्रसाद त्यस्तो त्यस्तो लेभलको त्यस बेला हुनुहुन्थ्यो। अनि उहाँ इकोनोमिस्ट, विशाल बजार पनि एक किसिमले उहाँको अर्को कन्ट्रिब्युसन हाम्रोभन्दा पनि
विशाल बजार पनि यहाँहरूकै इनिसिएटमा निर्माण कम्पनीमा।
कम्पनीमा त सरकारी कम्पनी। त्यसपछि मेरो दाइ त्यहाँ डाइरेक्टर प्रवेश गरेपछि त्यसलाई एकदम फस्टाउने उहाँको इनिसिएटिभले हो। त्यसमा पनि इन्ट्रेस्टिङ टच चाहिँ नेपालको फर्स्ट एस्केलेटर विशाल बजारमा राख्यो होइन।
ओके,
अनि बजार सपिङ कम्प्लेक्स पनि नेपालमा थिएन। त्यसको इतिहास पनि राजा महेन्द्र विदेश भ्रमणमा जाँदा त्यहाँ त shopping mall, shopping mall, shopping mall नेपालमा छैन, नेपालमा पनि त चाहियो, इस्ट वेस्ट हाइवे चाहियो, यो यो चाहियो भने त सपिङ मल पनि एउटा चाहियो भन्ने उहाँको इच्छा। उहाँले त्यस बेलाको यस्तै रेयर तर चलेको इन्जिनियर बोलाएर ल डिजाइन गर भन्यो। अब ठाउँ चाहियो, ठाउँ कहाँ? अनि इन्ट्रेस्टिङली पोलिटिकली जनसेवा हल राजा महेन्द्र त्यस बेला पनि पोलिटिकल ब्याकग्राउन्डमा पोलिटिकल चिजहरू हुँदो रहेछ। राजा महेन्द्र बाहिर गएको बेला जनसेवा नै जलाइदियो। अब त्यो पोलिटिकल थियो कि के थियो थाहा छैन त्यो।
होइन,
अनि त्यो ठाउँ त खाली थियो, त्यो हिसाबले ल तिमीलाई जग्गा भन्ने पनि दियो। अनि त्यहाँ बन्नु पऱ्यो। अब अञ्चलाधीश चेयरम्यान, अनि त्यहाँ तिनवटा सरकारी निकायलाई पनि राख्यो, खाद्य संस्थान, नेसनल ट्रेनिङ, अरू के तिनवटा राख्यो। अनि पब्लिकलाई पनि आह्वान गर्यो, ल पैसा राख। अनि त्यस बेला एउटा ब्लक अफ सेयर्स आजकल आइपिओमा 10 किता बनाए जस्तो 50,000, साहु महाजनलाई 50,000 राख्नुपर्ने मिनिमम, एउटा ब्लक 50,000। तर 50,000 अहिलेलाई त खल्तीमै अट्छ, खल्तीमै हराउँछ।
औ
त्यस बेला त रोप्ने रोप्ने जग्गा हुन्थ्यो 50,000, हो, रोप्ने रोप्ने जग्गा हुन्थ्यो। 50,000 राखेर अनि बल्ल सुरु भयो। And then the target became राजा वीरेन्द्रको राज्याभिषेकमा it should be ready. अब त्यो राज्याभिषेकमा हात्तीमा चढेर नयाँ राजाले न्यु रोडै घुम्ने हो, त्यहाँ त खाल्डो छ, पुर्या ठाउँ छ, अग्ली। अब त्यस बेला पनि त टिभी थियो, नेपालमा थिएन, विदेश अब राजा क्विन एलिजाबेथ नै पाल्नु भएको थियो। बिबिसीले त भिडियो लिनु भयो, सिंह नै थिएन त्यस बेला। अनि त्यहाँ खाल्डो होइन, राजा गइरहेछ अनि त्यहाँ खाल्डो, त्यो त भएन भनेर that was the idea. अनि त्यस बेला उहाँको यति बुद्धि थियो कि एस्केलेटर राख्यो। म एजिएममा त मैले प्रोटेस्ट, म भाइले प्रोटेस्ट, एस्केलेटर एउटा पैसा एउटाले एउटा पुरै तल्ला थप्नुलाई पुग्ने एउटा एस्केलेटरमा खर्च गर्ने त्यो पनि मिल्छ भनेर म आफै भाइले अपोज गरेँ। तर पछि चमत्कार के भयो भने केबल कार, जसरी मनोकामना केबल कार आएपछि इन्डियाको मान्छे केबल कार चढ्नलाई आयो, टुरिस्ट भयो, त्यहाँ पनि एस्केलेटर, ऊ कहिले नसुनेको चिज नेपाल इन्डियामा छ, दिल्ली जानुपर्छ, नेपालमा ऊ
होइन, एस्केलेटर भन्ने चाहिँ मलाई याद आयो होइन। हामी पहिला स्कुलमा पढ्थ्यौँ होइन, अनि त त्यो कहिलेकाहीँ अलिकति चाँडै छुट्टी हुन्छ, कहिलेकाहीँ स्कुलबाटै बङ्क गरेर होइन, अनि अब हामी त त्यो बेलामा अब एक हिसाबले भन्दा भगवानै भनौँ, भागेर त एस्केलेटर चढ्न जाने कि। अनि त्यहाँको जुन सेक्युरिटी गार्ड हुन्छ नि, अनि माथि गयो होइन, अब हामी त स्कुल ड्रेसमा हुन्थ्यौँ होइन, अनि माथि गयो, अनि त्यहाँ त फेरि त त्यो हेरेर अलिक घुम्या जस्तो गर्ने, अनि त्यहाँ फेरि झर्ने, अनि फेरि एकछिन घुम्या जस्तो गर्ने, फेरि त्यहाँ कन्टिन्यू गर्नु त नदिने त्यहाँको सेक्युरिटी गार्डले।
त्यो रमाइलो चाहिँ एउटा is like अहिले भनौँ न एकदम तपाईँले एस्केलेटर भन्नु बित्तिकै मैले त्यो सम्झेँ होइन।
त्यही त।
अब सरहरूले यो इन्सुरेन्सको पनि नेपालमा एउटा हजुरहरूको इनिसिएसनमा अब इस्टाब्लिस गर्नुभयो भन्छु म चाहिँ होइन। अब
त्यसमा पनि इतिहास के भयो भने
हजुर
जसरी राष्ट्र ब्याङ्क आउन अगाडि नेपाल ब्याङ्क थियो, Nepal Bank was the first bank, राष्ट्र ब्याङ्क भन्ने नै थिएन। राष्ट्र ब्याङ्क खडा गरेर के होइन, ब्याङ्कै छैन, राष्ट्र ब्याङ्क के को चाहियो? कोही कोही त जस्तै इमेलमा मर्कन्टाइल वाज फर्स्ट, इमेलको नियम त थिएन, सूचना सञ्चार मन्त्रालय थिएन, टेलिफोन कम्पनी होला, त्यसलाई रेगुलेट गर्ने निकाय नै छैन, नभएको चिजको के को रेगुलेट होइन। अब मुनमा बासिन्दा बस्नु गयो भने के रेगुलेसन बनाउनु भने यसले कपाल दुखाएर के काम भने जस्तै नेपाल ब्याङ्क खडा भयो अनि राष्ट्र ब्याङ्क आयो। त्यस्तै इन्सुरेन्समा नेपाल ब्याङ्कले नै यहाँको साहु महाजनहरूले माल झिकाएको चिजलाई इन्सुरेन्स गर्नलाई, ढुवानी गर्नलाई, इन्सुरेन्स मात्रै होइन, बोर्डर पुगेपछि नेपालमा ढुवानी एन्ड इन्सुरेन्स गर्नलाई Nepal Bank as a leading bank and the only ब्याङ्कले सब्सिडी कम्पनी खोलेर गऱ्यो।
Nepal bank हजुरले
उसको 51% नेपाल ब्याङ्कको, अनि त्यो डाइल्युट भयो।
अहिले पनि छ कि अहिले?
त्यसपछि बाँकीलाई पब्लिकमा दिएकोमा अगेन म होइन, मेरो दाइ होइन, त्यस बेला मेरो
ओके
बुवाको बेलाको कुरा त्यहाँ सुरु भएर अनि त्यो हामी इनहेरिट गर्दै आएको।
ओके
मेरो दाइ त्यहाँ डाइरेक्टर हुनुभयो, त्यसपछि म डाइरेक्टर भएँ। अनि त्यो धेरै पुरानो स्टाइलको भएर हामीले नयाँ कम्पनी प्रिमियर इन्सुरेन्स कम्पनी नयाँलाई लिबरलाइज गर्दा त्योबाट हामीले आफै प्रमोटर भएर डाइरेक्टर भएर, उहाँ पनि डाइरेक्टर म पनि डाइरेक्टर भएको।
ओके होइन।
र बाई the way अहिले अस्तिको जेनजीमा सबभन्दा हानि नोक्सानी पुऱ्याएको कि इन्डियन कम्पनी ओरिएन्टल छ कि नम्बर 2 नेपालीमा नम्बर 1 हानि
ए नेपाल इन्सुरेन्स नेपालीमा न हो प्रिमियर इन्सुरेन्स
प्रिमियर इन्सुरेन्स अहिले सिद्धार्थ प्रिमियर भएको छ। हामी चाहिँ 6 अरबको दाबी
होइन। एउटा म यहाँलाई के मलाई के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत ओपिनियन है, यहाँहरूको भनौँ न परिवारले जुन एउटा जुन भोल्युममा बिजनेस हेर्नु भएको छ, गरिरहनु भएको छ होइन, त्यसको आधारमा त बेल्ट्रोनिक्स भनौँ या IT sector भनौँ एक हिसाबले 10% पनि जस्तो पनि लाग्दैन मलाई होइन। तर तपाईँले जहिले पनि यो तपाईँलाई कोही एउटा इन्ट्रोडक्सन गर्नुहोस् भन्यो भने सबभन्दा पहिला छ नि म बेल्ट्रोनिक्सको CEO भनेर तपाईँले इन्ट्रोडक्सन गर्नुहुन्छ नि। यस अर्थमा पनि मलाई चाहिँ के लाग्छ तपाईँको यो जुन प्रविधि प्रेममा चाहिँ होइन यहाँको जुन एउटा लगाव एउटा भयो। र अर्को कुरा अब जति बेला म बेल्ट्रोनिक्समा काम गर्थेँ है त्यति बेला अनि त्यो बेला हजुर ब्याङ्क अफ काठमाडौँको चेयरपर्सन डाइरेक्टर हुनुहुन्थ्यो होइन, उपाध्यक्ष हुनुहुन्थ्यो।
डाइरेक्टर उपाध्यक्ष समूहमा
अनि एक हिसाबले नेपाल इन्सुरेन्सको चेयरपर्सन पनि हुनुहुन्थ्यो त्यही बेलामा, मलाई याद छ। अनि त्यस्तो त्यस्तो कम्पनीहरूमा काम गरेर आइसकेपछि अब बेल्ट्रोनिक्समा त हजुर दिउँसो 11-12 बजीतिर आउनुहुन्थ्यो होइन। अनि टेक्निकल्ली कसैले कम्प्युटर सम्प्युटर या कसैले युपिएसहरू कसैले गरिरहेछ भने तपाईँले त्यो इन्ट्रेस्ट दिएर हेरिहाल्नुहुन्थ्यो कि छुजुला छुजुला आरपी छुजुला भनेर सोध्नुहुन्थ्यो कि हाम्रो त्यहाँ त्यो टेक्निकल एउटा। अनि सुभाष दाई हुनुहुन्थ्यो होइन, उहाँलाई के भइरहेछ भन्ने मतलब अरू कुरा भन्दाखेरि चाहिँ तपाईँले बढी इन्ट्रेस्ट देखाउनु हुनु थिएन होइन। अब म्यानेजमेन्ट व्यापार सम्बन्धमा पनि तपाईँको त्यति बिना चासो त हुन्थ्यो तर त्यस्तो बिना इन्ट्रेस्ट चाहिँ छैन। तर पनि टेक्निकल्ली कुराहरूमा चाहिँ मलाई याद छ अहिले पनि। अनि म त्यही बेलामा भन्थेँ हाम्रो साथीभाइहरूकोमा उहाँ कहाँ प्योर इन्जिनियर बन्नुपर्ने, कहाँ यस्तो व्यापार गर्न थाल्नु भएर भन्ने जस्तो लाग्थ्यो कि हामीलाई। एनिवे अब यसलाई यहीँ बिट मारौँ है सर। अब हजुरको एउटा व्यक्तिगत कुरातिर लागौँ होला है। अब यहाँले चाहिँ के भन्नु, जुन कुरा यहाँलाई कम्फर्टेबल छ एन्सर गर्न चाहनुहुन्छ त्यसलाई एन्सर गर्नुहोस् होइन। जुन कुरा तपाईँलाई अनकम्फर्टेबल छ तपाईँलाई दिन चाहनुहुन्न भने पनि नो प्रब्लम है। हजुर कति वर्ष हुनुभयो?
अहिले त 76,
76 है। भनेपछि हजुरको 77 भने नेवारी परम्परा अनुसार त जङ्गो गर्ने बेला भएछ
एक वर्षभित्रै हुन्छ।
है। अनि के प्लान गर्नुभएको छ, जङ्गो गर्नुहुन्छ?
अब त्यही त, अब यो किन नगर्ने भन्ने कुरा, अब यो अर्को नयाँ लाइफ अनुभव हो। हामी स्वस्थ भएर बाँचिरहेछौँ, अब मेरो अहिले आएर हेल्थ is wealth भनेर कारोबार बिजनेस हेर्नुभन्दा पनि स्वास्थ्यलाई हेरिरहेको छु, टप प्रायोरिटी त्यसमा दिइरहेको छु र किन नगर्ने त्यो पनि अनुभव गरिहाल्यो। र पहिला भए त जङ्को भनेर रेयर थियो, अब जङ्कोको टिका लाउनु हुँदैन, ओहो कस्तो भाग्यको कुरा भनेर मान्छेहरू क्यु लाग्थ्यो। अहिले त जङ्को is very very common, अब सेकेन्ड जङ्को, थर्ड जङ्को, फोर्थ जङ्को होइन भन्ने चलन छ। अब आफूलाई त चासो लाग्छ, why not. अब Satyamohan Joshi 100 years old plus भएर पनि यो सो डाइनामिक, why not भन्ने कुरा आउँछ।
okay.
अब that is the target. Satyamohan Joshi अब जापानमा अस्ति निस्क्यो 90%, त्यो 1 lakh people over 100 years old and 90% female, त्यो अर्कै आएको छ फेरि। अब नेपालमा पनि त्यो आउँदैछ।
अनि त्यो हजुरको एउटा मैले भनिहालेँ हजुरलाई त्यो कम्फर्टेबल छैन भने एन्सर नगर्नु भए पनि हुन्छ। हजुरको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
त्यसमा इन्ट्रेस्टिङ के हो भने अरेन्ज म्यारिज हो त then I did screening गरेर अनि लभै भन्नु पऱ्यो।
अरू त्यसको अलिकता भनिदिनु त कसरी स्क्रिनिङ गर्नुभयो अनि मतलब के के हिसाबमा स्क्रिनिङ गर्नुभएको
अब यो जेनजीलाई अब म अमेरिकामा पढेर आएको भएपछि त्यस बेला त अनि अमेरिकामा पढेर आएको दुलाहा भन्ने त रेयरै चिज हो।
होइन?
सो त्यहाँ केटी दिन आउने त लाइनै लाग्ने भयो। अनि त्यहाँ त्यस बेलाको चलन चाहिँ तस्बिर देखाउने, ल यो केटी तिमीलाई मनपर्छ भन्ने, अब मैले सकेसम्म नो भन्ने खोज्ने। अब परिवारले त छोड्नेवाला छैन, अनि जबरजस्ती गरेर। अनि त्यस बेला डेटिङ सेटिङ भन्ने त कुरै छैन। अनि मन्दिरमा केटाको परिवार पनि जाने, केटीको परिवार पनि जाने, टाढोबाट हेर हेर भन्ने, अनि उसले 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 पुलुक्क हेर्ने। अनि घर आएपछि ल केटी मन पऱ्यो भन्ने, केटा मन पऱ्यो भन्ने, अब पुलुक्क देखा भरमा कसरो।
होइन, त्यो एक हिसाबले अहिलेको परिस्थितिमा भन्नुहुन्छ भने अब हजुर त अमेरिका जस्तो एउटा मोडर्न सोसाइटीमा हुर्की भनौँ न पढेर आउनुभएको केटा पढ्नुभयो नि होइन, तपाईँले त्यसरी हेरेर पनि तपाईँले बिहा गर्नुभयो त?
त्यही त। अब त्यसपछि अब सकेसम्म फोटो नहेर्ने, अब फोटो हेरेर पनि प्रेसर आएर रिजेक्ट गर्नु नसकेन भने अब मन्दिरमा हेर्नु जाने। अब मन्दिर हेरेर पनि मैले रिजेक्ट भन्ने, अनि त्यो पनि गर्दा गर्दा अब कतिचोटि भन्ने सबै कायल हुने।
अहिलेकै म्याडम हुनुहुन्छ कि?
अनि त्यस्तो केसमा अनि बल्ल नाइ भन्ने ठाउँ नभएपछि
ओके।
फोटो पनि हेऱ्यो, नाइ भन्ने ठाउँ छैन, मन्दिरमा पनि हेऱ्यो, अनि त्यो त पुलुको हेरेर कहाँ पुग्छ भनेपछि ल फेरि डिटेलमा भन्नेलाई त्यस बेला अब कम्प्युटर जबै थिएन, त्यो कम्प्युटर जमानै आएको थिएन, इलेक्ट्रोनिक जब पनि थिएन। मेरो नेपालको दिलबजारको मोडमा Chaebul's department store, the first time department स्टोरको शब्द राखेर पसल खोलेको।
ए हजुरले? ओके,
डिपार्टमेन्ट स्टोरको शब्द फर्स्ट टाइम प्रयोग गरेको।
डिपार्टमेन्ट स्टोरको ओके हो, ओहो, डिपार्टमेन्ट स्टोर, यस यस।
अच्छा, अब अहिले जस्तो भाटभटेनी कहाँ हुन्थ्यो, एउटै फ्लोरमा सेक्सन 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 छ, दरा रङ थियो, खानेकुरा थियो, कपडा थियो, के थिएन, स्टिलको दराज थियो, डिपार्टमेन्ट स्टोर कन्सेप्ट त्यो थियो।
त्यो होइन, त्यो डेफिनेटली हो हो ए होइन
अनि त्यहाँ चाहिँ म चाहिँ साउ अनि सपिङ गर्ने आएको जस्तो उसको दिदीले ल्याएर रुमाल सुमाल हेरेपछि त अलिक डिटेलमा हेर्न सक्ने हो। त्यसपछि भने नै भन्ने आधार भएन, कसरी चाहिँ मेरो मनमा त सकेसम्म काम गर्ने, बिहा स्याहा नगर्ने, काम गर्ने, महावीर पूर्णे जस्तो काम गर्ने फोकस।
होइन हो
अनि त्यो पनि नाइ भन्ने ठाउँ नभएपछि अब भेट्नुपर्छ भन्ने। अब त्यसबाट त भेट्ने कुरा त नसुने चिज, नसुने चिज, अनि कहाँ कसरी हुन्छ र भन्ने कुरा। अब भेटेर नाइ भन्यो भने त केटीको बेइज्जत भएन, केटाले भेटेर के भन्यो नाइ भन्यो, केटाले रिजेक्ट गरे, भेटेर पनि रिजेक्ट गरे, केटी दाग लाग्छ।
हो
त्यही पनि म भन्छु अब अमेरिकाबाट फर्केको केटाको यति एसपिरेसन अब उनीहरूको थियो कि त्योमा पनि नाइ भन्न सकेन, फेर्नु दियो।
ए।
हो, फेर्न दिए पनि त्यसरी कहाँ फेर्नु दिन्छ, एउटा सानो फुच्चीलाई उसको रिलेटिभलाई खेल्नु दियो र यही कोठामा त कहाँ छोड्छ, खेल्नु दियो र फेर्नु दियो। त्यतिसम्म गरेपछि त कसरी नै भन्ने। अनि यस भनियो, उसको पढाइ सिद्धिएको थिएन मास्टर्स, अनि त्यो सिद्धिएपछि मात्रै बिहा गरे। त त्यसरी
हजुर, एउटा मैले यहाँलाई ठ्याक्कै मैले सम्झिहालेँ, जस्तो कि अब डिपार्टमेन्ट स्टोरको भनौँ न नामाकरण या भनौँ न कन्सेप्ट पनि तपाईँले नै नेपालमा भित्राउनु भएको। अब आइसिटी पाइनियर एवार्ड त यहाँ विजेता भइसक्नु भएको छ, यहाँले पाइनियर एउटा एवार्ड त यहाँले गरिसक्नु भएको छ। त्यस्तै गरी यहाँले जुन अब जस्तो कि इलेक्ट्रोनिक्स प्रडक्सनको सायद मेरो नेपालमा धेरै यस्तो कामहरू गर्नुभएको छ जुन फर्स्ट टाइम नै हुनसक्छ, त्यस्तो के छ अरू अन्य जस्तो कि डिपार्टमेन्ट स्टोर मलाई थाहा थिएन, त्यस्तै भनौँ न इभी भेहिकलहरूको कुराहरू पनि भयो होइन, त्यस्तै के छ अर्को थप केही छ अर्को?
अब हुँदा हुँदा अब बुटवल पावर
हाइड्रोमा।
हाइड्रोमा त्यो पनि प्राइभेटाइज गर्न, अब यो प्राइभेटाइजेसनको पनि कति अहिले ब्याकल्यास भएर प्राइभेटाइज गरेर सबै बिग्रियो भन्छ, तर बुटवल पावरमा त्यो दाग लागेको छैन।
ओके ओके,
अब छाला जुत्ताको त अब कुरै नगरौँ होइन, त्यत्रो काण्ड हो। हरिसिद्धिमा इन्टाटाइलको त्यत्रो काण्ड भइरहेछ होइन। तर बुटवल पावर चाहिँ शुद्ध भएर 7जना व्यापारीहरू मध्ये अलमोस्ट बाई इन्ट्रेस्ट लिने थुप्रो थियो। अब सर्ट आउट गर्दा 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 त्यो लामो यात्रा 3-4 वर्ष लाग्यो त्यो क्लिन्च हुनलाई। अब अनि कायल भएर छोडेर जानु पनि कति थियो। लास्टमा 7जनाले टेक ओभर गर्यो अनि बाई डिफल्ट बेल्ट्रोनिक्स पनि त्यहाँ पस्यो।
हजुर,
Not because we are big gharana. अब त्यहाँ त पद्मज्योति ज्योति ग्रुप छ, पञ्चकन्या मर्कन्टाइल छ, उनीहरूको अगाडि त हामी त फुच्चे। तर नाममा
होइन त्यति फुचे पनि हुनु न त।
विजय कृष्ण, नाममा चाहिँ विजय कृष्ण श्रेष्ठ एउटा इन्जिनियर हो, नेपालको इन्जिनियर हो भन्ने नाम चाहिँ थियो।
हो हो, यस यस,
साइजमा कमर्सियली फाइनेन्सियली नभए पनि नामले नै वेटेज दिएर हामीलाई पनि इन्क्लुड गरियो। अनि त्यो यात्रा चाहिँ भेरी इन्ट्रेस्टिङ। अब यो सरकारी त्यसको इतिहाससितै त धेरै डिटेलमा गयो भने धेरै लामो हुन्छ। नर्वेजियनहरूले यो सफा टेम्पोको युएसएले डेमोन्स्ट्रेसन प्रोजेक्ट गरे जस्तै नर्वेजियनहरूले हाइड्रो पावरमा डेमोन्स्ट्रेसन कम्पनी बुटवल पावरलाई सरकारलाई ह्यान्डओभर गरिसक्यो, सरकारलाई चलाइरहेको चिज फेरि प्राइभेटाइज गरेर फेरि पब्लिकमा सरकारले बेच्यो अनि हामीले लिएको। त्यस बेला सरकारी निकायले चलाउँदा 5%, 10%, हदमा 15% एक दुई साल होला, नत्र 5%, 10%, 5%, 10% नाफा दिइरहेमा प्राइभेटाइज भएपछि 20% त नर्मै थियो, डबल। त्यो कन्टिन्युस फेरि 20-25 वर्ष भयो, अहिले आएर अलिक घट्यो हाम्रो हिमाल पावर छुटेपछि, नत्र त्यो अब प्राइभेट सेक्टरको चमत्कार भन्ने त्यहाँ गभर्मेन्टलाई चलाउँदासम्म त्यस्तो एभरेज कम्पनी, प्राइभेटलाई छुन साथ अर्कै भयो।
ए ओके, हाइड्रोमा
अहिले चाहिँ हामी चाइनिज कम्पनीहरूसँग 600 मेगावाट गर्न
ओके
600 मेगावाट। अब त्यो त
ओके, कुन आयोजना हो सर यो?
यो मर्स्याङदी 3वटा प्रोग्राम क्यास्केड प्रोजेक्टहरू त्यस बेला कन्सिभ गर्दा त अब त्यस बेला त तामाकोशी आउन अगाडि एनइएभन्दा ठुलो हुने भइसकेको हुन्थ्यो त्यो 600 वाट त्यस बेला एक कुरा।
ओके,
अब त्यो आएन अर्कै कुरा, तर तामाकोशी त 400 चान्चुन आफैमा छ, अहिले ठिक छ।
अब यहाँको यो स्कुल लाइफ र कलेज लाइफको बारेमा कुरा गरौँ है सर। हजुरले स्कुलिङ कहाँबाट गर्नुभयो?
ल त्यसमा पनि अब यो नेक्स्ट जेनजीलाई इन्ट्रेस्टिङ, जेनजेड अब जी अब भेरी कन्फ्युजन छ हामीलाई।
जेन जेड भन्नु न अब हाम्रो। यस यस,
अहिले अब टप स्कुलमा जानलाई कति कम्पिटिसन हुन्छ, कति फिस दिनुपर्छ, त्यही पनि कति मारामार हुन्छ भन्ने पनि कुरै छैन। अब मेरो इतिहासमा सेन्ट जेभियर्स स्कुल जेजुएट पादरीहरूले नेपालमा खोल्न आउँदा 1951मा नयाँ स्कुल खोल्ने भयो, कसैलाई थाहा छैन, इन्टरनेट छैन, कसरी मार्केटिङ गर्ने, रेडियो छैन, टिभी रेडियोसम्म छ कि टिभी छैन, अब कसरी मार्केटिङ गर्ने त्यो स्कुललाई। उनीहरू बजारमा आएर बच्चाहरू टिप्न आउँथ्यो।
ओके, त्यस्तो थियो।
ल त्यही त गजब भएन।
कति कति ब्याच?
अब यो 60 वर्ष अगाडिको कुरा, 65 वर्ष अगाडि स्कुललाई त बच्चा चाहियो, कहाँबाट ल्याउने, कसलाई भन्ने?
60। ए, त्यस्तो थियो है।
न्यु रोड असन गएर ल हामीले नयाँ स्कुल खोल्न आएको, ल त्यो आमा बाउ कहाँ लगो, टिप्न आउने, त्यहाँबाट सुरु भएको।
हजुर।
अहिलेभन्दा कति कन्ट्रा हो। अब अनि त्यो पाएँ हामीले के जेजेड भने एजुकेसनमा संसारभरि, नेपालमा मात्रै होइन संसारभरि, ए उनीहरूको ट्रेडिसन, उनीहरूको आफ्नो स्पेसलिटी एजुकेसन। त्यस्तो त्यस्तोमा भाग्यले पायो, भाग्यले पायो। अब त्यो भाग्यमा पाएर फर्चुनेटली म क्लास टपर
ओके।
हो, class topper, class topper, class topper. अनि क्लास टपर भएपछि जेमा पनि ढिलो। अब स्टुडेन्ट युनियनको क्लास प्रेसिडेन्ट, क्लास टिचर हुने नै भयो। स्टुडेन्ट युनियनको पनि ल कसलाई प्रेसिडेन्ट बनाउने, विजय कृष्ण श्रेष्ठ, जेमा पनि विजय कृष्ण।
ए, भनेपछि हजुर गुड स्टुडेन्ट हुनुहुन्थ्यो स्टुडेन्ट लाइफमा।
हजुर। अनि एलोकेसन कन्टेस्ट भयो, विजय कृष्ण श्रेष्ठ, जेमा पनि एसे राइटिङको पनि विजय कृष्ण श्रेष्ठ होइन।
ओके ओके
अब त्यो अब म त पढ्नेमै व्यस्त, खेलकुद त जिरो, तर क्लास क्याप्टेन भयो 6वटा टिमको, स्विमिङ कम्पिटिसन भएछ, म आफै स्विमिङ गर्न नजान्ने मान्छे क्लास क्याप्टेन, स्विमिङ कम्पिटिसनमा को को कुन कुन कम्पिटिसनमा को को राख्ने भन्नु पर्ने, आफै स्विम नगर्ने हो।
ओके।
त्यो त्यस्तो बिच भयो। त्यस्तै स्पोर्ट्स डे हुन्थ्यो होइन, त्यसमा त अब जहाँ पनि हुन्छ। अनि आफ्नो टिमको त छनौट पर्नु पऱ्यो। अनि त्यो 800 मिटर रेसमा टिममा कोही पनि बाँकी छैन, सबै अन्त अन्त गइसक्यो, कोही पनि छैन। भएपछि आफै राख्नु पऱ्यो बाध्य भएर। 100 मिटर त दौडाएको छैन, 800 मिटर्स दौड्नु पऱ्यो। आफूलाई आफूलाई नोमिनेट गरेँ,
दौडिन सक्नुभयो त?
दौडिएँ दौडिएँ दौडिएँ, अब क्याप्टेन दौड्नु पऱ्यो। सेकेन्ड आएँ, कस्तो मेहनत गरेर अब कुन 5-6वटा टिम भएपछि 6वटा त हुने भयो, सेकेन्ड आयो भए कहिले नदौडायो भएर, तर कति दिनसम्म यो छाती दुखेर त्यस्तो त्यस्तो थियो।
कतिजना दौडेको थियो नि?
So very इन्ट्रेस्टिङ
अनि स्कुलिङ, अनि एउटा कुरा सुनेको थिएँ मैले हजुरको यो अस्कल क्याम्पसमा, हजुरले अस्कल क्याम्पस पढ्नुभयो होइन, अनि यहाँ अस्कल क्याम्पसमा पनि हजुरले के राम्रो स्टुडेन्ट भनेर तपाईँको इन्जिनियरिङमा पनि एक वर्ष कम गरे।
हो त्यो। अब के भयो भने त्यस बेला एसएलसी त नेपालमा थिँदै थियो, हामी केम्ब्रिज, सिनियर केम्ब्रिज भन्ने थियो।
ओके।
सिनियर केम्ब्रिज भने त जहाँ चाहिँ उताबाट आउने, बेलायतबाट आउने। अहिले त सिनियर केम्ब्रिज भने मान्छेहरूले सुने पनि छैन, ए लेभलसम्म सुने होला कि त्यो सुने होला। सिनियर केम्ब्रिज गरेको र क्लास टपर भएर पनि एभरेज मात्रै निस्क्यो त्यो सिनियर केम्ब्रिजमा मेरो त्यस बेला। त्यसलाई भएर त्यो एडिसनल म्याथ भन्ने सब्जेक्ट हाम्रो इयरमा इन्ट्रोड्युस गर्यो, त्यसले यति टाइम लियो कि अरू अरू सब्जेक्टमा टाइमै दिनु पाएन, अनि त्यो एभरेज मात्रै स्कोर निस्क्यो। तैपनि साइन्स पनि थियो, म्याथ पनि थियो, त्यो हिसाबले त्यहाँ एस्कलमा एन्ट्री गर्दा चाहिँ धेरै जसोलाई इयर वानमा राख्यो, केही केहीलाई इयर टूमा राख्यो। म इयर टूमा परेँ। सो एस्कलको 2 वर्षको कोर्समा मैले 1 वर्षमा सिधाउनु पऱ्यो। र त्यसमा त्यस बेला म्याथमा केमिस्ट्रीमा सकिनँ, म्याथ र फिजिक्समा डिस्टिङसन आयो इभन आफ्टर 1 इयर। अनि म्याथमा दुइटै म कोचिङ ल्याएको थिएँ, म्याथको दुइटै पेपरमा फुल मार्क्स आयो।
ओके।
अब फुल मार्क्स कसले कतिले ल्याउँछ मसँग डेटा पनि छैन,
100, ए 100मा 100 आउनुभयो।
दुइटामा बोथ टपिक्स।
ओके, ग्रेट।
र सायद आइएससीमा सेकेन्ड भएँ कि
Okay,
I don't even that board first के के भन्ने पछि चलन आयो, त्यो त स्कुलदेखि हो कि।
तपाईँ राम्रो स्टुडेन्ट हुनुहुँदो रहेछ त्यो।
त्यो आधारमा फेरि अमेरिका गएपछि यसले त 2 वर्ष इक्विभलेन्ट साइन्स पढेर आइसक्यो भनेर इन्जिनियरिङको 5 इयर कोर्समा मलाई सेकेन्ड इयरमा राख्यो।
ओके, ए त्यस अर्थमा। ओके
सो त्यहाँ पनि एक वर्ष बच्यो, नेपालमै एक वर्ष बच्यो, अमेरिकामा एक वर्ष बच्यो।
ओके
अनि इन्जिनियरिङमा फेरि पढ्दा मेजर इन्जिनियरिङ, माइनर भनेर इकोनोमिक्स त्यो लिनु पर्थ्यो। इन्जिनियरिङमा म्याथ त धेरै थियो। अनि इन्जिनियरिङ डिग्री पछि मैले के पढ्ने, अब मास्टर्स पढ्ने, पिएचडी गर्ने नगर्नेमा नेचुरल कोर्स लाइन आउँछ भने त्यस बेला नेपाल आएर टिभी स्टेसनै छैन नेपालमा। यहाँ आएर इन्जिनियरलाई नै काम सकेको छैन, मास्टर्स गरेर झन् के काम भनेर एमबिएमा स्विच गरेँ। That was one of my best decision of my life. त्यस बेला हावा एमबिएको हावा चल्न थालेको थियो। अब MBA is normally 2 year course, अनि त्यसमा पनि मलाई सेकेन्ड इयरमा राखे होइन कि मलाई म्याथ र इकोनोमिक्समा क्रेडिट दियो हो। अनि यो 3वटा course per semester, 3 semesters, 9 9 भयो पर इयर। अनि 2 इयर्सको 18वटा सेमेस्टर, 18वटा कोर्स सेमेस्टर पढ्नुपर्नेमा दुईवटालाई क्रेडिट पाएपछि 16 बाँकी भयो। अनि 3वटा कोर्सको सट्टा मैले 4वटा लिएँ हरेक
ओके,
हो। अनि समरमा त अफ हुन्छ, समरमा पनि गएँ। सो चारवटा सेमेस्टर चार चारवटा कोर्स गर्दा 16 भयो, 16 + 2 18 भयो। 2 वर्षको कोर्स 12 महिनामै सिद्ध्याएँ, 2 वर्ष भयो है।
ग्रेट,
त्यहाँ पनि एक वर्ष गेन भयो।
हुन्छ सर। एउटा कुरा छ नि सर, यो जुन गीतामा पनि भनेको छ नि, एउटा अर्जुन दृष्टि भन्नाले तपाईँले माछा हेर्नु भएको छ नि, माछाको अन्य भागमा हेर्ने भन्दा पनि त्यो जुन आँखामा हेर भन्ने जुन द्रोणाचार्यले भने सिकाउँछ नि होइन। अब एक हिसाबले तपाईँ हुनु त उहाँ तपाईँ एकदम एक हिसाबले यो लाइक तपाईँ राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो, तपाईँले गर्न सक्नुभयो होइन। तर यति धेरै क्षेत्रमा तपाईँले हात हाल्नु भएको छ होइन। अब मलाई त्यो अर्जुन दृष्टि त तपाईँले त लागु हुँदैन जस्तो लाग्छ मलाई होइन। तपाईँले सबै काम गर्नुभएको छ, सबैमा सफलता तपाईँको हात परेको छ तपाईँको होइन। अब के त्यो त्यसपछि त्यो जुन फिलोसोफी छ नि, जुन यो अर्जुन दृष्टि भन्छ नि, अर्जुन दृष्टि चाहिँ तपाईँको हकमा लागु नभएकै हो त?
अब यो म इन्जिनियरै हो, बेल्ट्रोनिक्सै खडा गरे हुँ, तर बाध्यतामा यो कमर्सियल कर्पोरेट लाइफमा जानु पर्यो। मेरो बुवापछि दाइले धेरै ब्याङ्किङ सेक्टर इन्सुरेन्स गर्नुभएको थियो।
ए
उहाँ बितेपछि अब त्यो त्यतिकै छोड्नु भएन,
ओके ओके, फ्यामिली बिजनेस त हो हो
त्यो त भार लिनु पऱ्यो। त्यो हुन अगाडि मेरो बेल्ट्रोनिक्स मात्र थियो, इन्जिनियर मात्र थियो, उहाँले सबै गर्नुहुन्थ्यो, मैले त्यो मात्र गरेँ। मलाई उहाँले फुल फ्रिडमले छोडिदिनु भयो, मैले पनि उहाँले फुल फ्रिडमले छोडिदिएँ। अब उहाँको हार्ट एट्याक के के भएर बित्नुभयो।
हो।
त्यसपछि बाध्य भएर त्यो
अब यहाँले अब पहिलाको व्यवसायी बिजनेस कम्युनिटीमा पनि काम गर्नुभएको छ, कम्युनिटीमा होइन, अहिलेको बिजनेसको कमिटीमा पनि, बिजनेस कमिटीमा पनि हजुर हुनुहुन्छ होइन। अब पहिलाको कम्युनिटी र अहिलेको कम्युनिटी बिजनेस कम्युनिटीमा अब के खालको अन्तर पाउनु भएको छ तपाईँले होइन? कुन चाहिँ बेटर हो?
अब यो नेपालको अब ग्रोथ भयो। बेल्ट्रोनिक्सको टाइममा एक्लो मान्छेले भए पनि केही गर्न सक्यो। अहिले त बाप रे बाप, कल्पनै गर्न नसक्ने स्केल नेपाल उन्नति भयो भनौँ। अब भनौँ न, अब अस्ति हिल्टन होटल आग लाग्यो हो, कति अरब रुपियाँ, त्यो स्केलको इन्भेस्टमेन्ट हामीले त त्यस बेला अहिले पनि हामीले कल्पनै गर्न नसक्ने, त्यसरी कसरी अर्गनाइज गर्ने। अब भनौँ त्यस बेला मैले खेपेको अघि पनि भने म एक्लै इन्जिनियर थिएँ, टेक्निसियन एकजना हुँदैन थियो, टेक्निसियनलाई सरकारी नोकरी गरिरहेलाई बिहान आऊ बेलुकै आऊ भनेर फकाएर मर्निङ ड्युटी नाइट ड्युटी गरेर गर्थेँ। अनि म्यानेजमेन्टमा अकाउन्टेन्टमा कोही पनि थिएन, कसलाई राख्ने। अनि त्यही म आफै एक किसिमले क्याम्पस युनिभर्सिटी चलाएँ। मैले त्यस बेला कमर्स ग्रेजुएटहरूलाई छानी छानी जम्मा गरेर क्लास चलाएको, 10-10 जनाको क्लास चलाउने, 6 महिनाको class in management, marketing, electrical, electronic engineering अनि प्र्याक्टिकल। त्यो हामीहरू ब्रान्च ब्रान्चमा गएर बसेर सबै गर्नुपर्ने। त्यो गर्दा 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 अनि म्यानेज त्यो टेक्निसियन पनि पाएँ, म्यानेजमेन्ट क्याडर पाएँ, अकाउन्टेन्ट पाएँ, म्यानेजर पाएँ। त्यस बेलाको फर्स्ट लटको मान्छे अहिलेसम्म चित्रकला म्याडम हुनुहुन्छ।
ए
त्यस्तो नगरे भए त फ्रेगमेन्टेड। अब अहिले जस्तो अहिले त यतिका ब्याङ्क, यतिका इन्सुरेन्स, यतिका होटलहरूलाई म्यान पावर थामिरहेछ, त्यही पनि मान्छे बाहिर जानु परिरहेको। त्यस बेला कोही पनि आफै आफ्नै सिर्जना गरे। त्यस बेला पनि म्यानेजर एसोसिएसन अफ नेपाल थियो र उहाँलाई ठेक्का दिएको थिएँ, ल क्लास चलाइदियो भनेर। अब त्यो उनीहरूले अहिले पनि भन्छ, ओहो त्यस्तो गर्ने मान्छे त कोही पनि थिएन त्यस बेला, त्यसै सोच्न सक्ने हो। अब त्यो गरेर आफूलाई सस्टेन गर्नलाई के गर्नु पर्थ्यो त्यो सबै आफैले सिर्जना गर्नु पऱ्यो। त्यहाँबाट भएको। अहिले त पैसा मात्र भयो भने मान्छे सिए पनि पाइन्छ, जे पनि पाइन्छ, होइन? गाह्रो होला, सजिलो नहोला, तर पाइन्छ। त्यस बेला त थिएन, पटक्कै थिएन।
अब अहिले जुन अहिलेकै कुरा गर्दाखेरि मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि जुन अहिलेको जुन जेनजी भनौँ न, जेनजेड, हामी जेनजेड भन्छौँ होइन, जुन अहिलेको जेनजेडहरू चाहिँ मनी माइन्डेड छ होइन। जस्तो कि अब हामीले नै अब एमबिए गर्दाखेरि हामीले नै पढाएको कि जब मोटिभेसनमा यो जबको स्यालेरी अनि त्यहाँबाट जब सेक्युरिटी या भनौँ जस दुई चारवटा अन्य अन्य कुराहरू आउँथ्यो नि सर, हामीले एमबिए गर्दाखेरि पढाएको थियौँ होइन। अहिले चाहिँ के अरे भन्दाखेरि मनी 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 3M भन्छ अरे के होइन। अब अहिलेको जेनजेडहरू चाहिँ होइन मनी माइन्डेड भएको हो, हजुरलाई त्यस्तो लाग्छ?
खै अब हामीले हायरिङ गर्नु खोज्दा, मैले हायर गर्नु खोज्ने इन्जिनियर हो, टेक्निसियन हो। अब हायर गर्नलाई, सेलेक्ट गर्नलाई, इन्टरभ्यू गर्नलाई यति मिहिनेत लाग्छ, यति एफर्ट आफ्नो टाइम जान्छ। अनि लास्ट मेरो इन्सिडेन्ट के भएको थियो, 3वटा ब्रान्चलाई 3जना इन्जिनियर हायर गर्ने एकैचोटि, 3 महिना पनि टिकेन, त्यत्रो एफर्ट गर्नु पऱ्यो। वाइ अब त छोड्नै छोडिसक्यो। अब पुरानो इन्जिनियरहरूको भरमा, पुरानो टेक्निसियनको भरमा जे चल्छ चल्छ। अब कति ट्राई गर्नु, कति ट्राई गर्नु, टेक्दै टेक्दैन। And you can blame them. त्यो विदेशमा जानु पायो भने
यस
कताको कता हुन्छ, अनि उनीहरूले पनि ब्लेम गर्ने ठाउँ छैन, होइन? So in a way I was born in the right time when these issues, challenges were not there.
yes exactly.
अब
अब अहिले त
two examples I quote you. हामीले इन्जिनियर भनेर राखेको त्यति राम्रो थिएन, उसले छोडेपछि हामी दुःखी थिएनौँ। तर ऊ कहाँ पुग्यो, बेल्ट्रोनिक्सको अनुभवको भरमा उसले नेपाल ब्याङ्कको इन्जिनियरिङको जब पायो, इन्जिनियर।
ओके
अनि त्यहाँबाट टेन्डरहरू फ्लोट गर्दा हामीले फ्याँक्या मान्छेलाई कहाँ हामीले नमस्ते नमस्ते हामीले काम पाऊँ भनेर नमस्ते गर्नु जानु पर्यो हो।
ओके ओके।
ल त्यस्तै सफा टेम्पोमा पनि जिएम चाहियो। यस्तै नेपाल सरकारबाट रिटायर भएको आफ्नै जेबेरियन भनेर एकजना राख्यो, कामै दिएन, कामै आउँदैन, केही पनि आइदिएको छैन। प्राइभेटको काम सरकारी काम जस्तो गरेर कहाँ हुन्छ। ऊ छोडेपछि हामी दुःखी थिएन, तर ऊ कहाँ पुग्यो भन्ने कुरा एउटा ठुलो घरानामा उसले हायर गर्यो भनेपछि हामीले रिजेक्ट गरेको कम्पनी मान्छे त्यत्रो ठुलो कम्पनीले हायर गराइदिएको त भयो, have mercy हो, कस्तो बाध्यता भयो त्यो।
अब छ नि सर एउटा कुरा, अब आजको परिस्थितिमा है हजुर त अब भनौँ न 1076 77मा गइसक्नु भएको छ। अब यहाँले जुन यहाँको परिभाषा, यहाँको अनुभवमा होइन, आजको परिप्रेक्ष्यमा कुरा गरेँ है, पैसा कति इम्पोर्टेन्ट छ लाइफमा,
अब पैसा भन्ने कुरा यति फ्लेक्सिबल कि हामीलाई यति भएर पनि पुगेको छ कि छैन भनेर मुस्किल छ भने आफूले तलब दिएकोले उनीहरूले कसरी जीवन गरिरहेछ भनेर आफूलाई छक्क लाग्छ र बाध्यता देखेर अब आफूले चाहेर पनि त्योभन्दा बढाउनु दिन नसक्ने र उनीहरूलाई आफूलाई गिल्टै लाग्ने, ओहो आफू चाहिँ यस्तो आरामले बस्ने।
सस्टेन गरिरहेछ क्या?
अब भनौँ अर्को एस्पेक्ट, मेरो छोराहरू विदेशमा म आफै विदेशमा पढेर फर्किया जस्तै मेरो छोराहरू पनि विदेशमा पढ्यो तर फर्क्यो। अहिलेको नेपालको ट्रेन्डको उल्टो छ, फर्क्यो हगि। र उनीहरूलाई त्यो अनुसारको वातावरण होइन, सम्पन्न वातावरण छ भने नभएको भए त उनीहरू फर्किनु पनि थिएन होला। तर हामीले त्यो सस्टेन गर्नलाई त्यो सर्कल चाहियो भने काम गर्नेहरूको सर्कल, अब उनीहरूलाई तलबको लेभल सेभल अब सरकारले जबरजस्ती फेरि दुई दुई वर्षमा बढाउँछ, पहिलेको तलबै दिन नसक्ने, गाह्रो अप्ठ्यारो, र अहिलेको तलब कसरी बढाउने त्यही छ। र मैले सुने अब इभन उद्योगीहरूले भन्नुहुन्छ कहाँ हामीले त दिनै सकेका छैन, सरकारले कुरा नि हामीले बाध्य भएर नगरे भन्छ। तर अब अर्को तपाईँलाई बेल्ट्रोनिक्सकै तपाईँसँग सम्पर्क भएकोले अर्को यो सुनाउनु पर्ने कुरा, यतिका वर्ष बेल्ट्रोनिक्स बाँचेको हो, बाँच्न सकेको, एउटा त त्यस बेलाको स्टाफको लोयल्टी अर्को एउटा मार्ग हो, पुरानो स्टाफ बसी टिकिरहेछ। अर्को चाहिँ नेपालमा कतिवटा परिवर्तन आयो, कतिवटा डिस्टर्बेन्स आयो, लास्टको त we are not affected thankfully. तर भनौँ अब मैले त इतिहासै लेख्नुपर्ने वा मार्क गर्नुपर्ने भयो। पहिला जनता डेमोक्रेसी चाहियो भनेर गर्यो, कति गर्यो होइन, हरेकमा अब कर्फ्यू हुने, तोडफोड हुने, अनि व्यापार नहुने, तलब दिनुपर्ने। अब तलब कसरी रोक्ने आफूलाई? अनि तलब रोक्नलाई नरोक्ने भए लोन लिनु पऱ्यो, अनि ब्याज, त्यो लोनमा फेरि ब्याज चढ्छ, अनि अर्को फेरि रेभोल्युसन हुन्छ, फेरि जनआन्दोलन, राजा वीरेन्द्रलाई मारियो, त्यस बेला पनि disturb, earthquake disturb, covid disturb, अहिले फेरि डिस्टर्ब, प्रजातन्त्र आयो डिस्टर्ब, गणतन्त्र आयो, यो सबै क्युमुलेटिभ हुँदा हुँदा लोनको चाहिँ बलुनिङ छ, ब्याजमाथिको ब्याज, वर्षौँ अगाडिको ब्याज, 20 वर्ष अगाडिको ब्याज, त्यो सबै बलुनिङ हुँदा कति पुग्यो होला? स्टाफले त्यो देख्दैन, हामीले त यति बाहेक तलब पाएन भनिहाल्नु भयो, त्यो पनि हामी बुझ्छौँ। तर उनीहरूले फेरि यो कुरा थाहा हुने कुरा आएन, ब्याजमाथि ब्याज, त्यसको त सोल्युसनै छैन। त्यो गर्न नसके भए त बेल्ट्रोनिक्स कोलाप्सै हुन्थ्यो। अब यहाँ घरानाको कुरा आयो, हामी चाहिँ इनफ एसेट्स भएर सस्टेन गरिरहेछ, तर निकास त चाहियो, कुनै दिन त निकास चाहियो, नभए त्यो बर्डन छोराहरूलाई छोडेर जानुपर्ने हुन्छ, त्यो छोराहरू त will not be happy.
ओके Okay.
त्यो चाहिँ एउटा ठुलो च्यालेन्ज छ अहिले।
अब मलाई के लाग्छ भने जुन सरले भन्नुभयो नि होइन, जुन गभर्मेन्ट लेभलको पोलिसीको लेभलको कुरा गर्नुभयो नि होइन, अब मैले संसारमा हुन त म त्यति धेरै कन्ट्रीहरूमा त गएको छैन, तर जति कन्ट्रीहरूको मैले उ गरेँ होइन, मलाई जहाँसम्म लाग्छ हरेक कन्ट्रीमा चाहिँ यो IT sector भनेको प्राइभेट सेक्टरले नै लिड गरेको छ क्या होइन। अब गभर्मेन्ट सेक्टरले चाहिँ एउटा एज अ फेसिलिटेटर है, एज अ फेसिलिटेटरको चाहिँ भूमिका राम्रोसँग निभाइदिन सक्ने हो भने होइन, जस्तो कि IT policy 2000देखि भनौँ न, नेपाली सम्बत भनौँ न, विक्रम सम्वत 2057 सालदेखि अहिले नयाँ संविधान बनाएदेखि डकुमेन्टमा त केही कति राम्रो राम्रो कुरा छ नि होइन, तर इम्प्लिमेन्टेसन पार्टमा चाहिँ राम्रो भइदियो भने चाहिँ होइन, र त्यो हिसाबमा चाहिँ प्राइभेट सेक्टर आफैले एउटा यसलाई चाहिँ अगाडि बढाउँछ जस्तो लाग्छ मलाई है। अब एनिवे, अब यो फेरि फरकै कुराकै सिलसिलामा गरौँ। जुन एउटा काठमाडौँ, हजुर त काठमाडौँको एज अ प्योरली नेवार कम्युनिटीबाट बिलङ गर्नुहुन्छ होइन, एक हिसाबले गर्दाखेरि नेवारी व्यापारीको छोरा हो होइन।
यसमा लागौँ।
अब तपाईँले यो नेवारी कम्युनिटी छ नि, तपाईँलाई यो नेवारी कम्युनिटीमा भनौँ न के चाहिँ नेवार कम्युनिटीलाई चाहिँ के चाहिँ सल्लाह दिनुहुन्छ या के भन्नुहुन्छ चाहनुहुन्छ तपाईँ अहिले यो?
अहिले आएर त सबैको त्यही रोग, विदेशमा बच्चाहरू गयो, यहाँ बस्दै नबस्ने, कुरै नसुन्ने, विदेशमा जाने अनि एक्लो पनि भएर जाने। I think that is the रोग अफ अल
त्यो त नेवार कम्युनिटीमा मात्रै होइन नि, त्यो त अन्य कम्युनिटीमा होइन।
सबै सबै, and that is very sad, very sad.
Okay,
अब मेरो केसमा अगेन लक्की, आफ्नै विदेशमा गइसकेकाहरू नै फर्किएको छ, because they sense आमा बाबुसँग पनि बस्नु भन्ने त्यति सेन्स आएर हाम्रो पनि भाग्य, उनीहरूको पनि भाग्य, हामीले बस्न पाएदेखि बसौँ भनेर त्यो।
हजुरको 3 जना छोरा होइन? Okay okay. अब यो आध्यात्मिकतिर अब तपाईँलाई कतिको इन्ट्रेस्ट छ?
अब त्यसमा फेरि अर्को कहानी सुरु हुन्छ। म भर्खर आर्ट अफ लिभिङको एडभान्स मेडिटेसन
ओके, म देखिरहेको हुन्छु हजुरको, हजुरले मलाई पिक्चरहरू पठाइरहनुहुन्छ। अनि म एकपटक त हजुर हो कि होइन 16-17 वर्षको 18 वर्षको केटाहरूसँग ए त्यो सर्टको टाँकसाँक खोलेर यस्तो हाफ प्यान्ट लाएर पुरा त्यो होइन यङ जस्तो होइन देखिरहनुहुन्छ कि। अब आज चाहिँ अलिकता हजुर अलिकता अलिक उमेर गएको जस्तो देखाएको छ, नत्र भने चाहिँ अघि पछि चाहिँ हजुर
म अमेरिकै यो महर्षि महेश योगी त्यस बेला म अमेरिका हुँदै फेमस भएको थियो। अब इन्डिया नेपालबाट ऋषि महर्षि त कति कति, त त्यस बेला महेश योगी फेमस हुनु कारण त्यस बेलाको प्रसिद्ध बिटल्स भन्ने त्यो सङको ग्रुप, इङ्ग्लिस ग्रुप, उनीहरूले महेश योगीलाई फलो गरेपछि महेश योगी त एकदम चम्क्यो, संसारभरि चम्क्यो। र मैले पनि ट्राई गर्न गएँ। अब कलेजमा त क्याम्पसमा त लेभलमा स्ट्रेस, एक्लै घरबाट स्ट्रेस त भइहाल्छ। र त्यो ट्राई गर्दा त्यसको पावर जति पावर देखेँ कि यो त भएन बा, यसले त मलाई सक गर्छ, तान्छ, अनि मैले यहाँ पढ्ने आएको पनि जान्छ, इन्जिनियर पनि गयो, म घर गएर के भने के जवाफ दिने। र यो यस्तो घटना भएको छ। मर्कन्टाइलको जेठो छोरो यस्तै
हाम्रो सञ्जीव दाईको
जेठो छोरो यही धर्ममा लागेर इन्डियामा बस्नुहुन्छ।
इन्डियामा धर्मगुरु बन्नुभएको।
बाउलाई भाइहरूलाई किन कमाएको, त्यसरी नगर्नु। अब छोराले बाउलाई च्यालेन्ज गर्थ्यो, त्यस्तै होला भनेर म पनि त्यहाँ छोडेर आएको हो कि ए यसमा लाग्नु भनेर यसको पावर शक्ति देखेर। अनि यहाँ पनि आर्ट अफ लिभिङ अरू त अब अरूहरूले भन्ने त छँदैछ, मैले अभोइड गरेर आएँ। जस्तै मैले लायन्स रोटी पनि अभोइड गर्थेँ है, मलाई फुर्सद छैन जस्तोमा भनौँ। तर यस्तोमा संजोगहरू कस्तै पर्दै जान्छ। यहाँ एउटा फेमस लाइन छ, when the student is ready the path will appear. अब यो आर्ट अफ लिभिङको पनि जहिले पनि अब बिबिसीले नै गरेको थियो। अब 6 बजे बिहान जानुपर्ने, अब मैले जो गर्ने 6 बजे त म टोइलेटै गयो उनीहरू खसी जाने थियो भन्थ्यो, अनि म नजान्थेँ। पछि आएर मेरै घरको वाकिङ डिस्टेन्समा कुण्डलिनी भन्नेमा आर्ट अफ लिभिङ कोर्स आयो। कसरी नजाऊ, वाकिङ डिस्टेन्स मेरो न्युहरू छैन, गाडी छैन, ड्राइभर छैन, 6 बजे ड्राइभर बोलाउनु पर्ने। गएँ, ट्राई गरेँ। अनि त्यसले उमेर लगाएपछि त्यो निन्द्रा बिग्रिने रोग नभनौँ, त्यो जेनरलाई हुन्छ भने त्यसमा चाहिँ एकदम टेन्सन, ल आज पनि निन्द्रा बिग्रियो र स्लिपिङ पिल खानु पऱ्यो, अनि फेरि सुत्नु पर्छ, यताबाट सुतेर नआउने, त्यताबाट टेन्सन टेन्सन, भोलि बिहान ओ दिनभर खत्तम हुने भयो, टेन्सन टेन्सन।
यस नर्मल्ली हुन्छ नै।
अनि आर्ट अफ लिभिङले के भने त्यो यो इन्टरनेटबाट पनि त्यो सर्केडियन साइकल भनेर 90-90 मिनट्सको साइकल हुँदो रहेछ, घडीको 60 मिनट जस्तो, त्यो त 90 मिनट्स, त्यो बिउजिएको 90 मिनट्स पछि फेरि सुत्न गयो भने सुत्न सकिन्छ विदाउट स्लिपिङ पिल। अनि त्यो 90 मिनट्समा अनि कन्स्ट्रक्टिभ एफर्ट, नभए त टेन्सन के गर्नु, निन्द्रा आउँछ के गर्नु, टेन्सनको सट्टा अब आर्ट अफ लिभिङको ध्यान गऱ्यो, यो गऱ्यो, त्यो गऱ्यो, अनि 90 मिनट्स फेरि फेरि सुत्दै गयो, ल कस्तो समस्या सल्भ भयो।
स्लिपिङ पिल पनि चाहियो।
सर, एउटा कुरा मैले हजुरलाई त्यहाँ आर्ट अफ लिभिङको तपाईँले भन्नुभयो होइन सर, म अहिले पछिल्लो समय चाहिँ art of
Art of
dying मृत्युलाई पनि प्रिपेयर गर्ने भयो होइन, त्यो पनि सिक्नुपर्छ भन्ने एउटा सोचाइ आइरहेछ नि। जस्तो कि यसमा चाहिँ त्याग गर्नुपर्छ होइन, माया गर्नेहरूलाई माया गर्न छोड्नुपर्छ भन्ने खालको एउटा
त्यो पनि
होइन। अब तपाईँले अब एक हिसाबले भनौँ न, कसैले एकदमै माया गरिरहनु भएको छ भने भोलिपछि त्याग्नु पर्दाखेरि त होइन, तर त्यसैलाई बिस्तारै होइन, वान बाई वान बिस्तारै गर्नुभयो भने होइन, जस्तो कि हजुरको आमा डेथ हुनुभएको थियो, त्यो दिनमा त तपाईँलाई सबै यो संसारमा सबै गुम्या जस्तो लागेको थियो होला होइन, तर बिस्तारै अहिले श्राद्धमा जुन तपाईँले दिदीबहिनीहरू बोलाउनुहुन्छ होइन, त्यो त रमाइलो गर्ने क्षण भएको छ नि अहिले होइन, किनभने समय बलवान छ, समयले सबै कुरा मिल्छ भने जस्तै अब यसो आर्ट अफ डाइङमा पनि यस्ता कुराहरू धेरै समावेश भएको भन्ने हजुरलाई के रहेछ यसमा?
आर्ट अफ डाइङ भनेर शब्द त सुनेको छैन, तर यसमा खुब इन्ट्रेस्ट लिइरहेको छु। र मैले साथीहरूलाई ख्याल गर्थेँ यो आफ्टर लाइफ छ कि छैन, र भनौँ दुईजना छ भने म पहिला गएँ भने तिमीलाई सताउनु हुन्छु, तिमी पहिला गयो मलाई सताउनु हुन्छ, अनि थाहा हुन्छ कि आफ्टर लाइफ छ भनेर मेरो मनमा थियो कि भन्ने पनि गरे होला।
ए ओके
र अर्को यसको पात्र पक्ष चाहिँ अब उमेर गएपछि अब म 76 भएँ, मभन्दा कम उमेरकोहरू कोही बितिसक्यो, भाइ बितिसक्यो, ऊ बितिसक्यो, ऊ बितिसक्यो, भान्जाहरू बितिसक्यो, अनि आफ्नो क्लासमेट पनि कम हुँदै गयो। अनि सत्य अघि भन्यो सत्यमोहन जोशी जस्तो 100 वर्ष नाग्यो भने अनि कोसँग कुरा गर्ने मान्छे
ओके।
मान्छेहरू ल म हेल्दी छु अहिले, ल 100सम्म त्यस बेला कोसँग कुरा गर्ने, नाति पनातिहरूलाई त मतलबै छैन अब त।
अहिले जापानमा त्यस्तै छ नि, मतलब मोर देन 1 लाख पपुलेसन चाहिँ 100 वर्षभन्दा माथिको छ अरे त्यहाँ।
एकदम। अनि त्यसमा पनि यस्तै साथीभाइसँग कुरा गर्दा त्यही भने कोही पनि हुँदैन अझ यस्तै उमेर। अनि एकजनाले यस्तै नाता पर्ने साथी भन्नु पऱ्यो, इन्जिनियरै हो, you have to learn to talk to yourself. के भनेको थियो भने के भन्यो, अब यो बुद्धिज्म फिलोसफी हो। साथी कोही हुँदैन, रिलेटिभ हुँदैन, स्वास्नी हुँदैन, छोराहरू हुँदैन, होला नहोला, साथीहरू आफूसँग टक गर्न सिक्नु पऱ्यो। ल ल मलाई सिकाइदेऊ भने अब कहाँ उहाँलाई पनि फुर्सद छैन। त्यस्तै अब
अनि सुन सर, हुन त म त्यति उमेर पुगिसके जस्तो चाहिँ छैन होइन सर होइन, तर मैले भनौँ न कतिपय कुराहरू छ नि, अब सानै उमेरमा पनि यस्तो आध्यात्मिक कुराहरू चाहिँ अलिकता महसुस गर्न पाएँ जस्तो लाग्छ मलाई विगत यो 5-7 वर्षको दौरानमा होइन। अनि मलाई पनि अलिकता त्यो छ नि आध्यात्मिकमा पनि अलिकता इन्ट्रेस्ट छ होइन, त्यो हिसाबमा पनि होइन। अब यहाँले होइन, अब जुन यहाँको जुन 76 वर्ष भन्नुभयो होइन, 76 वर्षसम्मको लाइफलाई सरसर्ती हेर्दाखेरि चाहिँ नि तपाईँ आफैलाई मूल्याङ्कन गर्नु पर्दाखेरि तपाईँ कति सफल अनि कति असफल जस्तो लाग्छ तपाईँलाई?
मलाई त छक्क लाग्छ कि म यति लकी किन भएँ। दुःख भने संसारमा कति छ, कतिजनालाई छ, कति किसिमको दुःख छ, तर मलाई थाहा छैन। Success success success, lucky success हुँदैछ। र कुनै दिन भगवान्ले ओहो हाम्रो ध्यानै पुगेन, तिमीलाई त्यो दुःखै दिनु बिर्स्याएर रहेछ, ल अब तिम्रो दशा सुरु भयो भनेर गरिदियो भने म खराब खुलुपै हुने भयो कि म किन भएछु लकी?
ओके,
त्यो so much suffering, so much दुःख, त्यसलाई मलाई छक्क लाग्छ। What have I done, what do I need to do, यो त मेन्टेन गर्नलाई के गर्नुपर्छ मैले भन्ने त्यो एउटा एकदम चासोको विषय हो। र यही कुरामा अब त्यही आफ्नो जुनियरहरू बित्न थालेपछि अब मलाई पूजा सिजा गर्नेमा पनि इन्ट्रेस्ट भएकै कुरा हो। अब साइन्टिफिक ब्याकग्राउन्डले यो सबै मेरै आफ्नै छोराले विश्वास गर्दैन, यो तिनजनामा एकजना विश्वासै गर्दैन भने। अनि मेरो रजनी बितेपछि मेरो अफिसमा हाम्रो बेल्टन्समा त्यत्रो सहयोग उठायो चढाएको मान्छे, अनि हामीले मात्रै हो र परिवारमा ऊ आफै बिहा नभएको तर हरेक परिवारलाई उसले सघाइरहेको थियो।
ओके, रजनी दिदी। हो।
वान वे दिदी बहिनी दाइ भाइलाई एकदम सघाइरह्यो। त्यो बितेपछि क्यान्सर भएर बित्यो। ओहो, अनि नो कन्ट्याक्ट, त्यत्रो क्लोज व्यक्ति, मन बन्ड भएको व्यक्ति गयो। अब त्यो त गएन, जानु त थाहै छ आफू। त्यस्तै मेरो दाईको मिडल छोरी पनि उहाँ पर्फेक्ट गृहिणी, उहाँ साइन्स पढेर पनि अफिस जानु भएन, जोइन गर्नु भएन, परिवारले सेवा गर्यो। बरु बुहारी अफिस गयो, बुहारीको बच्चा समेत उसले स्याहार गर्थ्यो। हस्बेन्डलाई त स्याहार छँदैछ, ससुरो बित्यो सासूलाई स्याहार गर्ने, अल टप एन्ड डाउन स्याहार गर्ने, त्यस्तो मान्छे बित्यो। त्यो दुईजना बितेपछि ओहो, मलाई त एकछिन सके भयो। आम्मै, भगवान् जस्तो विचार गरेर भगवानै छैन कि क्या हो, आफ्टर लाइफै छैन क्या हो, त्यतिकै निभाएर चाहिँ बत्ती निभाए जस्तो, निभेको बत्ती त आफै बल्दैन, त्यो भए हो कि भन्ने समेत चिसोपन आइसक्यो। अस्ति के चिज भएर यो त भएन, भगवान्लाई विश्वास त्याग्नु भएन भनेर फेरि सल्किया छ त्यो आगो आफै सल्केर। हजुर,
तपाईँलाई के आफ्टर लाइफ छ जस्तो लाग्छ?
त्यही त मेरो अनुभवमा मेरो पुरा लाइफै गाइडेड जस्तो लाग्छ। ठ्याक्क ठ्याक्क ठाउँमा ठ्याक्क ठ्याक्क ल यो गर है, यो नगर है, यो गर है, यो गर है भनेर ठ्याक्क ठ्याक्क आइरहेछ। अब आर्ट अफ लिभिङ सुरु भने नि मेरो घर सामुन्ने नै आयो, वाकिङ डिस्टेन्स, मेरो न्यु नै थिएन त्यहाँ। त्यसपछि फेरि अर्को उदाहरण उनीहरूको आर्ट अफ लिभिङको स्याटरडे स्याटरडे बिहान 2 घन्टाको अर्को प्रोग्राम छ, योगा क्याम्प जस्तो। त्यो चाहिँ शङ्खमूलमा सेन्टरमा हुने। त्यसलाई त गाडी चाहियो, ड्राइभर चाहियो, कसरी जाने, जानै नसकिरह्यो। अब संजोगले विवान्त होटल जलखेलमा आयो त्यो प्रोग्राम, त्यहाँ पनि छ नयाँ प्रोग्राम त्यहाँ, त्यो त वाकिङ डिस्टेन्स कसरी न त्यो जोडियो। मैले त्यस्तै लाइन्स रोटी मेरो दाई हुनु जानुहुन्थ्यो, मेरो भान्जाहरू भतिजाहरू को गएको छैन, साथीहरू नै डिजी भइसकेको छ कतिजना है। म चाहिँ ए छुँदै नछुने उनीहरूलाई भनेर गइरहे। अहिले ठ्याक्कै कहाँ आयो, मेरो घरको वाकिङ डिस्टेन्स स्याङ्ग्रिला ब्लू होटलमा नयाँ सेन्टर पनि होइन, त्यहाँ चाहिँ पुरानो क्लब, त्यहाँ मिटिङ सुरु गर्यो। मलाई के थाहा, तर त्यहाँ फेरि कम्प्युटर जमानाकै मेरो फर्स्ट क्लाइन्ट भनौँ न कम्प्युटरमा, मसँग कम्प्युटर थियो, एप्पल थियो, म्याकिन्टोस थियो, उसँग थिएन। अनि उसको आर्किटेक्ट कामलाई एन्टर गर्नलाई, बिड गर्नलाई सबै मैले गरिदिनु पर्ने। त्यो बेलादेखिको साथी ऊ त्यहाँको के भएर मलाई आउको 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 गरेपछि बाध्य भएर गएँ। त्यहाँ पनि मैले फर्मली एन्टर गरेँ। यो तिन ठाउँ when the student is ready, the path will appear भनेको छ, तिन ठाउँ आयो। त्यस्तै हो, मेरो जिन्दगी नै गाइडेड जस्तो लाग्यो।
अब छ नि सर, यो एक हिसाबले अब हामी अन्त्य अन्त्यमा
सो त्यो हिसाबले पुरा विश्वासले भगवान्लाई छोडिदिएपछि भगवान्ले पनि बाटो देखाउँछ कि भन्ने कुरा हो
ओके, अब यहाँको भन्यो भने भगवान्माथि विश्वास गर्नु पर्छ भन्ने यहाँको कन्क्लुजन भयो नि सर। अब अनुभव
मेरो अनुभव थियो। कन्क्लुजन भन्दा पनि मेरो अनुभव ठाउँ ठ्याक्क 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 टाइममा यतिसम्म सक्सेसफुल लकी भइरहे। अर्को मैले साइड गर्ने गरेँ, मेरो जुनियरले आँखाको अपरेसन गरिसक्यो, मैले गर्नु परेको छैन। अरूहरूले दाँतको दुःख दिएर दाँतै झरिसक्यो, मेरो गर्नु परेको छैन। मेरो एक दिन पनि अस्पतालसम्म बस्नु परेको छैन। अब अरूहरू त के के भइसक्यो, मान्छे मऱ्यो,
अनि हजुर अहिले कतिपय ठाउँमा त अहिले पनि बोर्डमा त हुनुहुन्छ।
त्यो पनि कम कम धेरै कम गरिसक्यो, धेरै कम,
ओके, अब यसै सरसर्ती हेर्दाखेरि अब एक हिसाबले सर त एक मेरो विचारमा एक सफल व्यवसाय नै पढ्नुभयो होइन, लिमिटेड होइन, आउँछ होइन।
लिमिटेड, अहिलेको कन्टेक्समा लिमिटेड हो, तर त्यस बेला
अब नव आगन्तुक जुन व्यवसायीहरू आउनु भइरहेछ नि, भनौँ न not only for this IT industry होइन, उहाँहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ, यो गर्दाखेरि चाहिँ तपाईँ सफल हुनुहुन्छ भन्ने खालको एउटा दुई तिनवटा पोइन्टमा भन्दाखेरि, point to point, to the पोइन्टमा भन्दाखेरि के के भन्न चाहनुहुन्छ तपाईँ?
अब आजकलको बिजनेस मोडलहरू म त कन्ट्याक्टमै छैन। अब जस्तै तपाईँको आइसिटी अवार्ड्स नाम लिनुभयो, अब त्यसमा भनौँ न, अब नयाँ नयाँ कति सेक्टरमा कति अवार्ड पाएको मान्छेहरू छ, कम्पनीहरू छ, पछि के पनि सुनिँदैन। यति गाह्रो छ भने अवार्ड पाएको कम्पनी हरेक वर्ष जेनेरेट भइरहेछ, छानिरहेछ, अवार्ड पाइरहेछ, तर त्यसपछि खै त। सो कति गाह्रो छ अहिलेको जमाना भन्ने कुरा। तर अब यो गिभअप गर्नु हुँदैन।
Okay, never give up.
मातृभूमिमा सेवा गरौँ, सहिलो छैन तर गर्न सकिन्छ, कुनै कुनै दिन बाटो आउला, ट्राई गरिराख्नुपर्छ। ए छेउ छ जाऊ त्यस जाऊ भन्दैमा त सर्टकट, इजी कट, सर्टकट कसैलाई बाध्यता होला, तर यहाँ गऱ्यो भने पनि टिक्ने ठाउँहरू निस्केला कम्पनी। अब सानो देशले विकास गरे, अब सिङ्गापुरको मोडल छ, इजरायल चाहिँ अर्को कन्नोटेसन छ, हङकङको मोडल, सानो ठाउँले पनि विकास गरेको धेरै ठाउँहरू छ, स्विजरल्यान्ड छ, अब अरू अरू इकोनोमिक कन्टेक्सहरू होला, तर सानो देश विकास एकदम इन्टेन्सिभ। सिङ्गापुरै अब अहिले आएर म लास्ट इयर मात्र दुबई गएँ, दुबई त सबैजना जान्छ, म गएको लेट भयो, तर त्यहाँ चाहिँ tax free concept, my god, mind blowing. यहाँ चाहिँ जता हेऱ्यो ट्याक्स, आफूले कमायो ट्याक्स, बालमा सम्पत्ति छ बालमा दियो त्यसमा ट्याक्स, ब्याङ्कमा राख्यो ब्याजमा ट्याक्स, कम्पनी सेयरमा राख्यो कम्पनीलाई ट्याक्स, त्यसपछि डिभिडेन्ड दियो त्यसमा ट्याक्स, त्यो डिभिडेन्ड दिएको पैसा ब्याङ्कमा राख्यो त्यसमा ट्याक्स, ट्याक्स ट्याक्सले घेरेको छौँ हामी। अब चालै छैन हामीलाई, त्यस्तो उपाय नै छैन। अब दुबईले क्या अहिले अलिअलि ट्याक्स त्यहाँ पनि आउनु थाल्यो, त्यो ट्याक्स फ्री, केमा पनि ट्याक्स छैन, इम्पोर्ट ट्याक्स छैन, केमा पनि ट्याक्स छैन, माइन्ड ब्लोइङ। अनि त्यहाँ मेरै एक स्टाफ त्यो मन्जुला,
ओके
यहाँ 4-5 करोड जाने गाडी त्यहाँ उसले 2-3 वटा छ, मैले चढ्न नसक्ने गाडी उसको मेरो एक स्टाफले त्यति सक्सेस गर्न सके त्यहाँ, माइन्ड ब्लोइङ।
ओके
अब त्यहाँ मेरो त्यस बेला कन्सेप्ट यति खोल्यो कि एक महिनाभित्र I went back, मेरो अर्को प्रजेशसँग एउटा पावर कन्फरेन्स पनि बाई चान्स त्यस बेला भएको थियो, वेन्ट ब्याक। अनि त्यसको भिजाको प्रोसेसहरू बुझ्दैछु। अब अहिले त भिजै रोक्थ्यो, वर्क भिजा पनि रोकिदियो, टुरिस्ट भिजा पनि रोकिदियो, त्यो आफ्नो च्यालेन्ज होला। तर त्यो जस्तो ठाउँ, डेजर्ट जस्तो ठाउँमा एकदम कन्सन्ट्रेट गरेर प्लान गऱ्यो भने संसारको धनाढ्य ठाउँ डेजर्टलाई बनाइदियो, my God. अब यो भनौँ न, काठमाडौँ उपत्यका मात्र भयो भने लगभग सिङ्गापुरको साइज, हङकङको साइज होला, तर हामीले खुल्ला राख्यो भने केही हुन्छ।
हो
अब उनीहरू त सी भएकोले बन्द गर्न, नियन्त्रण गर्न सक्यो। हामी कहाँ त गाउँबाट आएकोले यहाँ त अव्यवस्थित। हामीले एक किसिमले भनौँ न एउटा रेयर मोडल, त्यो काठमाडौँलाई मात्रै फोकस गरेर डेभलप गरेर फोकस गरे भए र यो माइग्रेसन आउनु नदिए भए यो टुरिज्म सेन्टर यो इत्यादि इत्यादि एकदम त्यो मोडल गर्न सकिन्थ्यो होला। त्यो त डेमोक्रेसीमा त सम्भव पनि छैन, त्यो काल्पनिक मात्र हो।
हुन्छ, होइन ठिक छ, हजुर त्यही
तर ट्राई गर्नुपर्छ भन्ने कुरा ट्राई गरिराख्नुपर्छ। मैले पनि कतिचोटि ए नहुने रहेछ, दिक्क लाग्यो भन्न सकिन्थ्यो होला, गरिनँ, चाहिराखेँ र भगवान्ले त्यो अनुसार पनि रिवार्ड पनि दिइरहेछ।
मलाई पनि त्यस्तै लाग्छ। अब काठमाडौँ या अब नेपाल होइन, म कहिलेकाहीँ दुई चार दिन विदेशबाट फर्किँदाखेरि आफ्नो देशको क्लाइमेट, आफ्नो देशको नेचुरल ब्युटी होइन, ओहो यस्तो ठाउँमा जन्मेको हामी होइन, त्यस्तो डेजर्ट जस्तो ठाउँमा होइन त्यस्तो बनाइसक्यो, हामी चाहिँ के हेर्न सकेको, हामी कसरी बसिरहेछौँ भन्ने खालको एउटा सोच त मलाई पनि लाग्छ कहिलेकाहीँ। अब के गर्ने सर, यो अब हामीले हाम्रो हातको कुरा मात्रै भएन होइन।
Anyway, thank you very much sir, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म यहाँ आइदिनु भयो होइन। म हृदयदेखि यहाँलाई धन्यवाद दिन चाहन्छु है।
ल, धेरै खुसी लाग्यो।
अब धेरै खुसी लाग्यो है। हस् हस्, धन्यवाद है सर, हस्।
ल, मेरो अर्को मेरो बकेट लिस्ट पडकास्ट गर्न सकियो 2082 साल, 2025 सालमा मेरो अब डायरीमा जान्छ कि पडकास्ट, म फर्स्ट टाइम पडकास्ट गरेको।
हजुर,
ल, धन्यवाद, thank you, खुसी लाग्यो।
हस् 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 हस्, thank you sir.
मजा।